नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब प्रधानमन्त्री केपी शर्मा ओली एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा कहिलेबाट आउँदै हुनुहुन्छ त? उहाँले साँच्चीकै जनताको मन जित्नको लागि कस्तो किसिमको कार्यक्रम ल्याउँदै हुनुहुन्छ त? उहाँ प्रधानमन्त्री भएको पनि 8 महिना नागिसकेको छ। अब यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्छ, देशलाई सुशासन दिन सक्छ र विकास निर्माणमा सरकारले अब तीव्रताका साथ अगाडि बढाउनको लागि कस्तो किसिमको गुरु योजना बनाएको छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा किन आलोचना भइरहेको छ त, यसको कारण के हो त? आजको कार्यक्रममा यसबारेमा पनि हामी चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र प्रधानमन्त्रीको कार्यतालिकाको बारेमा पनि आज हामी विशेष रूपमा खोतल्ने प्रयत्न गर्दैछौँ। हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता विष्णु प्रसाद रिमाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ए गजब।
पछिल्लो समय तपाईँले मन्त्री परिषदको निर्णय किन गुपचुप राख्नुभयो भने ठ्याक्कै जनता जान्न चाहन्छ।
पहिलो कुरा चाहिँ गुपचुप भन्ने शब्द गलत हो। हाम्रोमा एउटा प्रक्रिया चाहिँ मिलाउनु पर्ने जरुरी छ, किनभने कतिपय कुरा निर्णयहरू परिपक्व नभइकन बजारमा जाने र पछि होइन रहेछ भनेर ब्याकबाइटिङ हुने त्यो स्थिति हुँदै गयो। र दुनियाँका सबै मुलुकहरूमा जहाँ चाहिँ लोकतन्त्रहरू स्थिर भइसकेका छन् ती ठाउँहरूमा सरकारले गरेका निर्णयहरू एउटा व्यवस्थित तरिकाले सार्वजनिक गर्ने चलन छ। हामी कहाँ चाहिँ ब्रेकिङ न्युजमा मात्र रहर धेरै भयो होइन, र सरकारको प्रवक्ताले दिने जानकारी भनेको चाहिँ आज मन्त्रीमण्डलको बैठक बस्यो, यो निर्णय गरेर भन्ने मात्रै होइन, विवरण सुनाउने मात्रै होइन। त्यो हप्ताभित्र अथवा चाहिँ 2 दिनमा 3 दिनमा कति दिनमा हो, त्यो अन्तरालमा उठेका राजनीतिक विषयका कुराहरू, सरकारले गरेको कुराहरू, सरकारले अगाडि बढ्न चाहेका कुराहरू विश्लेषण पनि सुनाउनु पर्ने हुन्छ। त्यो सुनाउने मात्रै होइन, पत्रकारले उहाँलाई प्रश्न पनि गर्न पाउनुपर्छ र प्रतिवाद पनि गर्न पाउनुपर्छ। त्यो प्रतिवादको चित्तबुझो जवाफ हाम्रो सरकारको प्रवक्ताले दिनुपर्छ। त्यो वातावरण र त्यो विधि विगतमा बनेन, भत्किँदै गयो। पहिले पहिलेका सरकारहरूले 48 घन्टापछि भन्छौँ हामी, हाम्रो परिपक्व भएपछि भन्थे होइन, सूचना 48 घन्टापछि सार्वजनिक गर्थे। त्यो बेला सूचनाको सञ्जाल अलिक कमजोर थियो, त्यो ठिकै थियो। पछिल्लो कालमा हामीले जम्मैथोक भत्कायौँ र के गर्यौँ भने ब्रेकिङ न्युज टाइपले सञ्चार
तत्कालै मन्त्री परिषदको निर्णयहरू सार्वजनिक हुने परम्परा त छ नि हाम्रो देशमा आजको दिनमा त।
तत्काल मात्रै होइन, बस्दा बस्दै पनि छ, बस्दा बस्दै पनि एसएमएस गयो भन्ने सुनेका छौँ हामीले, त्यो बेठिक छ। त्यस कारणले गर्दा यसलाई अलिक थितिभित्र लिएर आउँ भन्ने हिसाबले अहिलेको पछिल्लो बैठकबाट हामीले के निर्णय गऱ्यौँ भने सरकारले गरेको निर्णय मात्रै होइन, सरकार अगाडि जान चाहेको कुरा हप्ताभरिको एकचोटि एकदम विस्तृत रूपमा चाहिँ जानकारी मिडियालाई दिने, जसले गर्दाखेरि एक हप्तासम्म सरकारले गरेको कुरालाई मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने र त्यसमा प्रश्न उठाउने ठाउँ दिनुपर्छ। यो तरिकाले जाँदाखेरि लोकतन्त्रलाई सुन्दर बनाउन सकिन्छ भन्ने निष्कर्षमा हाम्रो सरकार पुगेको हो। त्यही हिसाबले गर्दा हाम्रो प्रवक्ताले त भन्नु पनि भएको थियो, आज म केही पनि भन्दैन, व्यवस्थित तरिकाले भन्छु भनिएको थियो, तर आउँदाखेरि समाचार कसरी आयो भने गुपचुप आयो भनेर आयो। के के मन्त्रीज्यूहरूले सामान्यतया पहिलेको चलनमा केही फ्यास बोलिदिनु भयो होला, त्यसले गर्दा अलिकति कन्फ्युजन भएको हो। अब व्यवस्थित ढङ्गले अगाडि आउँछ।
तर विष्णुजी, तपाईँ लोकतन्त्र, विधिको शासन र कानुनी राज्यको पक्षमा लडेको मान्छे त हो। लोकतान्त्रिक मूल्य र मान्यताले यो सरकारले अङ्गीकार त गरेको छ, तर सूचना लुकाउन मिल्दैन, जनताले सूचना पाउनै पर्छ।
ठिक हो, ठिक हो। सूचना त लुकाउनै हुँदैन,
तर सरकारले सूचना लुकायो नि त पछिल्लो समय त।
त्यही त मैले भने नि त, सूचना कसरी दिने भन्ने हक त सरकारलाई छ नि त।
तर तत्काल दिँदाखेरि के बेफाइदा हुन्छ भन्नु त सरकारलाई?
सरकारले होइन, कुरा त यस्तो पनि होइन ऋषिजी, आज हामी यो पास गर्दैछौँ भने सरकारलाई पहिले थाहा हुन्छ, पहिले बाँड्दै भइगयो नि त। त्यसो भए हामीले जुन चाहिँ अटोमेसन सिस्टम अन्तर्गत कम्प्युटर दिएर मन्त्रीमण्डलमा पेपरलेस गरिरहेका छौँ भने त्यसलाई अनलाइन गर्दै भइगयो नि त। त्यसो भए यदि कुनै ठाउँमा पनि विधि हुँदैन, त्यसमा कुनै ठाउँमा पर्दा हुँदैन भने त सरकारले छलफल गरेर एजेन्डै सार्वजनिक गर्दै भइहाल्यो, अथवा क्याबिनेटमा पत्रकारै राखे भइगयो नि त। आकाशै खयो भने त केही गर्दैनौँ नि हामीहरूले। तर त्यो त विधि होइन नि, त्यो शिष्टता पनि होइन नि। शिष्टता भनेको कुरा के हो भने सरकारले गरेको निर्णय भनेको ब्याक नहुने गरी ढुक्कसँग भन्नु पर्यो र त्यो गरिएका निर्णयहरू ठिक हो कि बेठिक हो प्रश्न गर्ने अधिकार चाहिँ मिडियालाई हुनु पर्यो, जनतालाई हुनु पर्यो। त्यसलाई हामीले रोक्यौँ भने सरकार अलिकति गलत बाटोमा जाँदैछ, सूचना लुकाउन खोज्दैछ, मिडियाप्रति निरङ्कुश हुँदै गयो, लोकतन्त्रको आधारभूत मर्म नै मारे भन्न पाइन्थ्यो। त्यसो त हामी भनिरहेको छैनौँ। हामी के भनिरहेको छौँ भने जे दिने व्यवस्थित तरिकाले दिन्छौँ। हाम्रा पत्रकार साथीहरूलाई 10 बजीसम्म बैठक हुन्छ, बाहिर चिसोमा सिसो गरेर उभिने बनाउने किन? सञ्चार मन्त्रालय छ, राम्रो कोठामा डाकौँ, चिया खुवाउँ, मजासँग कुरा गरेर भन्न त पाइयो नि, त्यो भन्दा त बिग्रिने कुरा होइन नि, त्यो त राम्रो कुरा गरे।
तर जनताले तत्काल सूचना चाहन्छ नि विष्णुजी, हाम्रो देशमा त।
तत्काल भनेको 10 दिनसम्म बैठक नबस्दा के पाए त?
आकाश त खसेन नि। 15 दिनसम्म बैठक नबस्दा के भयो त? आकाश त खसेन नि। गरेको निर्णय 2 दिनपछि भन्दाखेरि आकाश त खस्दैन। यो कुरा त यसरी बुझ्नु पऱ्यो नि।
तर उनीहरूको त नैसर्गिक अधिकार त हो नि सूचना पाउने त।
होइन, त्यसमा त कसले सूचनाको विरोध गरेर, म त अघिदेखि नै भनिरहेको छु। म के भनिरहेको छु भने सूचना पाउने हक प्रत्येक नागरिकको हो। न त जनता जान्न चाहन्छ न तपाईँ नै आउनुहुन्छ नि, भन्नु पऱ्यो नि, नभने त कुरै छैन। तर कुरा के हो, कसरी भन्ने भन्ने कुरा हो कि
सरकार आत्तिएको डराएको होइन, सूचना चुइएपछि जुन किसिमको विवाद हुन्छ, बहस सुरु हुन्छ, त्यसले गर्दाखेरि सरकार आफ्नो निर्णयबाट ब्याक हुनुपर्ने स्थिति सिर्जना भएको कारणले गर्दाखेरि तपाईँहरू यो निर्णय पुग्नु भएको हो।
सरकार गर्ने कुरा सरकारले होइन होइन त्यस्तो होइन, सरकार गर्ने कुरा सरकारले त्यस्तो होइन। त्यसपछि पनि त एट्याक भन्दा ब्याक हुनु पर्ला नि त। कुरा के हो, उही त हो नि कुरो। यदि सरकारले गलत निर्णय गर्यो भने 7 दिनपछि भने पनि अथवा लुकाएको कुरा चुहिएर गयो भने पनि भन्नेले त छोड्दैनन् नि। गलत कुरा गरिएको छ तपाईँले छोड्नुहुन्छ र छोड्नुहुन्न नि। केपी शर्मा ओली प्रधानमन्त्री तपाईँलाई मन पऱ्यो भन्दा तपाईँ त चुप लाएर बस्नुहुन्न। त्यतिखेर तपाईँको मन्त्रीमण्डलले के गरे तपाईँले प्रश्न गर्नुहुन्छ, त्यसको जवाफ त सरकारले दिनु पऱ्यो नि। किनभने सरकार भनेको जनताको कर्म चल्ने सरकार हो। जनताले ट्याक्स तिरेर हामीलाई पालेको छ, जनतालाई ढाँट्नै मिल्दैन नि। त्यस कारणले गर्दाखेरि सूचना लुकाउने नभन्ने त कुरै होइन, भन्नुपर्छ, व्यवस्थित तरिकाले भन्नुपर्छ। अहिलेसम्म लोकतन्त्रको असुन्दर पक्षहरू, कुरूप पक्षहरू धेरै प्रतिबिम्बित भए, यसलाई सुन्दर बनाएर लिएर जानुपर्छ। त्यो कसले गर्ने त? कसै न कसैले त गरिदिनु पऱ्यो नि। विगतका मान्छेले गरेनन्, हामी पनि भद्रगोलमा चल्यौँ भने हामी र अरूमा के फरक भयो र? हामी यसलाई भद्रगोल नगरौँ, व्यवस्थित तरिकाले देखाउन चाहिरहेका छौँ। जस्तो उदाहरण दिउँ न, हप्तामा एकचोटि भारतमा चाहिँ त्यहाँको चाहिँ साउथ ब्लकबाट पत्रकार सम्मेलन गरिन्छ, विदेश नीतिदेखि घरेलु नीतिसम्मको भनिन्छ, त्यहाँ त क्वेसन उठाएको छैन। त्यस्तै गरी चिनमा हुन्छ, त्यस्तै गरी अमेरिकामा हुन्छ, त्यस्तै गरी फ्रान्समा हुन्छ, जर्मनीमा हुन्छ, सबै ठाउँ त्यही त हो नि सुदृढ भएको समाजमा। अब हामी पनि सुदृढ हुँदैछौँ,
तर हामी कहाँ त मलाई थाहा छ नि, मन्त्री परिषदको बैठक बसिसकेपछि पत्रकारको घुन्चो लाग्छ, बालुवाटार होस् अथवा सिंहदरबार होस्, र तपाईँहरूले लुकाउँदा लुकाउँदै पनि क्याबिनेटबाट सूचनाहरू बाहिर आउँछ,
त्यही दुःख ठिक हो। त्यही त विगतदेखि नै यस्तो हुँदै आयो नि त, भद्रगोल हुँदै गयो, त्यही त सुधार्न खोजेको हो।
तपाईँलाई थाहा छ।
त्यही भएर त अलि अप्ठ्यारो भयो नि। हाम्रो साथीहरूलाई पनि बानी के पर्यो, मिडियाका साथीहरूलाई नि भने क्याबिनेट हुँदैछ भने चाहिँ मध्यरातसम्म ढुकेर बस्दिने, किन न्युज लिनु छ, दायित्व हो मेरो, ड्युटी हो भनेर जानुहुन्छ। त्यो दुःख नदिउँ भन्ने न हो हाम्रो भनाइ त। ए भद्रगोल गर्दै जाउँ भन्ने हो भने भद्रगोलै हुँदै जाला, आखिर कुरा त त्यहाँभन्दा बढी त केही आउँदैन नि। जे निर्णय गरेर त्यो बाहिर आउने नै हो। फेरि एउटा कुरा अर्को यहाँलाई बताउँ कि अहिले त सरकारले लुकाउँछु भन्नै पाउँदैन। सरकारले गरेको निर्णय त वेबसाइटमा राख्नुपर्छ। 2 दिन 4 ढिलो मात्रै हो, गरेको निर्णय त वेबसाइटमा राख्नुपर्छ। लिखत प्रमाणित प्रतिवेदन वेबसाइटमा रहन्छ प्रधानमन्त्री कार्यालयको, त्यो नराखेको सुखै छैन। हाम्रो निर्देशिका नै त्यही हो। तपाईँले अहिले हेर्नु भने अहिलेसम्म जति पनि निर्णय गरेको छ सरकारले, हामीले लुकाएर नभनेका कुरा छन् भने वेबसाइटमा लुक्दैन। त्यो वेबसाइटमा चाहिँ अब पहुँच भनेको सबै जनताको छ। त्यस कारणले गर्दा गुपचुप भन्ने कुरा गलत हो। यो बाटोबाट किन जाने भन्दाखेरि डिक्टेट गर्न चाहिँ अलिक मिल्दैन सरकारलाई। हामीले भने जस्तो लोकतन्त्र मान भन्न त मिलेन, लोकतन्त्रको आधारभूत कुरा मान्न पर्यो। मेरो सूचनाको हक मलाई यसमा अङ्कुश लगाउनु भएन, ठिक निर्णय गर्नु पर्यो। तिमीले ठिक भनेर गरेको निर्णयमा हामीले बेठिक लाग्यो भने प्रश्न गर्छौँ, त्यसमा रिसाउनु पाइँदैन, हामीमाथि वक्र दृष्टि राख्न पाइँदैन। त्यही नै हो तपाईँहरूले भन्ने, मिडियाले पनि त्यही भन्नु पऱ्यो, जनताले पनि त्यही भन्नु पऱ्यो। त्यसमा त हामी तयारै छौँ नि।
तर मन्त्रीहरूले छ नि नचाहँदा नचाहँदै पनि आफ्नो नाम कोट नगर्ने शर्तमा धेरै सूचना दिएका हुन्छन् मिडियालाई। सोमबार बस्नुभयो भने अब बिहिबार बाहेक जनताले सूचना पाउँदैनन्।
त्यहाँ एउटा मात्र दुईवटा हुनसक्छ नि त। सोमबार हाम्रो औपचारिक हुन्छ भने आकस्मिक बैठक अरू एक दुईवटा नै हुनसक्छ, त्यो सबै नै एकचोटि आउने भयो। त्यस कारणले गर्दा जस्तो उदाहरण म ऋषिजी तपाईँलाई एउटा जानकारी हजुर एकैचोटि दिन्छौँ।
त्यसो हप्ताभरि दुई तिनवटा मन्त्री परिषदको बैठक बस्यो भने पनि तपाईँहरू एकै दिन सार्वजनिक गर्नुहुन्छ।
हामी एउटा दिनलाई चाहिँ सार्वजनिक गर्ने दिन बनाउँछौँ, त्यो बिचमा दुई तिनवटा क्याबिनेटको मिटिङ बसाएको छ भने पनि एकचोटि जाने भयो। जस्तो म यहाँलाई उदाहरण दिउँ न, हामीले गर्न चाहेको विषय भनेको चाहिँ जस्तो उदाहरणको लागि अस्तिकै बैठकमा भन्यो भने नि दुईवटा तिनवटा मात्रै निर्णय त भएको होइन नि, झन्डै झन्डै 40वटा हो।
धेरै निर्णय भएको थियो नि त, तर आज त सबै निर्णय बाहिर आइसकेको छ, तपाईँहरूले जानकारी नदिँदा पनि, तर मिडियामा त आइसक्यो नि।
छैन, वेबसाइटमा आइसकेको छैन। 40वटा जति तपाईँहरूलाई थाहा भएको दुई चारवटा नै आएछ, दुई चारवटा आएछ, जम्मै आएको छैन। त्यसको के शिष्टता भयो त, के बहादुरी भयो त भन्नु त? तैँले नभन्दा नभन्दा मैले फोटो छापेँ भन्नु कुनै बहादुरी भयो र? त्यो त छापिने नै फोटो हो, तपाईँहरूले छाप्ने फोटो हो बाबा त्यो। त्यसमा नयाँ कुरा के रह्यो र? 2 दिन अगाडि पछाडि चाहिँ उछिना पाछिन गर्नुपर्ने जरुरी के छ र? समाचारको खडेरी परेको त होइन नि हाम्रो मिडियामा। समाचार त जति पनि छ, राम्रा समाचार पनि छन्, नराम्रा समाचार पनि छन्। सरकारको उत्साहजनक कुराहरू भन्न मन नलाग्दा भन्न पर्ने बाध्यता पनि छ, भन्न मन नलागे गाली गर्न मन लाग्ने त प्रशस्तै पनि होला होइन, त्यो त भइ नै रहेको छ। यो चलन चल्दै चल्दै जाला। जस्तो मैले भन्न खोजिरहेको के थिएँ भने 40वटा जति हामीले निर्णय गरेका छौँ अस्ति, जसमा दुई तिनवटा विषयमा आएर केन्द्रित भएको छ मिडिया, त्यही दुई तिनवटा कुरा थाहा पाएँ भनेर ठुल्ठुलो कुरा गरिरहेको छ। खै थाहा पाएको त? अरू अरू 37वटा खै आएको त? हो, त्यो 37वटा पनि हामी के गर्छौँ भने व्यवस्थित पत्रकार सम्मेलन भन्छौँ।
तर 16वटा निर्णय गरेको सरकारले भनेर आजै फेरिस्ता आएको छ नि त।
त्यही त सबै नै आउँछ, आइ नै हाल्छ। त्यो त वेबसाइटमा राख्छौँ हामी, राखि नै हाल्छौँ, नगर्ने त कुरै छैन। लुकाउने खोज्या भए पो आयो त भन्ने कुरो, हामी त गर्नै खोजेको हो, भन्नै खोजेको हो, जम्मै कुरा आउँछ, नआउने कुरै छैन नि।
त्यसो भए तपाईँहरू सिस्टमेटिक रूपमा जानुपर्छ भनेर निर्णय एकैसाथ सार्वजनिक गर्ने निष्कर्षमा पुग्नु भएको हो।
एक्ज्याक्टली हो। दुईवटा कुरा भन्छु फेरि म। एउटा कुरा चाहिँ के होइन, दुईवटा कुरा तपाईँहरूले मिडियाका साथीहरूले सरकारको विभिन्न राजनीतिक विषय, सामाजिक विषय, आर्थिक विषयहरूमा ठ्याक्कै पोजिसन के हो भन्नको लागि पनि एउटा व्यवस्थित विधि होस् भन्ने हाम्रो चाहना हो।
मिडियालाई कमजोर बनाउने सरकारको नियत होइन, सूचना लुकाउने काम होइन सरकारको।
जस्तो उदाहरणको लागि अहिले त हामी छलफल के गरिरहेछौँ भने क्याबिनेटको निर्णय तत्काल किन आएन भन्ने मात्रै बहस गरिरहेछौँ नि। राजनीतिक विषय त त्यो मात्रै होइन नि, सरकारले गरेका थुप्रै कामहरू छन्। एक हप्ताभित्रमा सरकारले गरेका कामको चाहिँ प्रश्न गर्ने अधिकार हामी एकै थलोमा दिन खोजिरहेका हौँ। क्याबिनेट बसे पनि नबसे नि, क्याबिनेट बस्नै पर्छ भने जरुरी छैन। क्याबिनेट नहुँदा नि राजनीति त चलिरहेकै हुन्छ, सरकार त चलिरहेको हुन्छ, त्यहाँ प्रशस्त प्रश्न त भइरहेको हुन्छ नि, जिज्ञासा भइरहेको हुन्छ नि। हाम्रो मिडियाका साथीहरूले त्यो साप्ताहिक मिडिया ब्रिफिङको बेलामा चाहिँ प्रत्येक विषयको प्रश्न उठाउन पाउनुहोस्। कमसेकम एक हप्ता त क्लियर भयो, अर्को हप्तामा धेरै कुरा उठेछ भने फेरि पनि हामी क्लियर गर्छौँ। त्यसै गरी यो तरिकाले चाहिँ लोकतन्त्रलाई हामी सबै मिलेर व्यवस्थित बनाउँ भन्नु खोजेन हो। हामीले जस्तो बाटो बनाउँछौँ त्यस्तै हुन्छ नि। हिजो
तर मिडियालाई सङ्कुचित गर्ने, कमजोर बनाउने, सूचना लुकाउने आशय सरकारको होइन।
सङ्कुचित त हुँदै भएन नि, मिडिया चाहिँ जाजुल्यमान भएर अगाडि आएछ, कसरी सङ्कुचित हुन सक्छ र? प्रश्न गरे गरै छ त मिडियाले, किन सूचना नदिएको भनेर भनिरहेको छ। हामी भने भने छौँ नि त। अब यसमा बानी पार्न अलिकति समय लाग्छ।
त्यसो भए तत्काल सूचना दिँदाखेरि तपाईँहरूलाई के बेफाइदा भयो ठ्याक्कै भन्नुहोस् त बुदागत रूपमा, 1 2 3।
अव्यवस्थित भयो। जस्तो तपाईँलाई भित्र क्याबिनेटमा गरेका जम्मै निर्णयहरू माइनिटिङ गर्न अगाडि भन्दाखेरि लय नमिलिकन आएछ भने कुरा तलमाथि पर्न सक्ने होला नि त, होइन? कतिपय कुरा अनुदान दिने भनेको कुरामा चाहिँ दान दिने भनेर कसैले भनिदियो भने के हुन्छ, सच्याउन नि भ्याइँदैन नि त। त्यस कारणले गर्दाखेरि पहिला पनि त चलन थियो, 48 घन्टासम्म परिपक्व हुँदैन क्याबिनेटको निर्णय, त्यो बेलासम्म चाहिँ रिभ्यू गर्न पाइन्छ भन्ने थियो नि त पहिला पनि, नभएको यो डेमोक्रेसीमा भएको तरिका न हो। अहिले हामीलाई हिँड्दा हिँड्दै तात तातै भनिदियो अनि कुरा बिग्रिन्छ, अनि पहिले भनेको कुरा त भएन नि भन्ने आउँछ नि। जस्तो विगतमा पनि तपाईँहरूले पनि उठाउनु भएको छ कि हामीले कहीँ अनुदान दिने निर्णय गरेका हुन्छौँ, कसैले औषधि उपचारको पैसा दिने निर्णय गरेका हुन्छौँ, त्यतिखेर मन्त्रीजीले त भन्नुहुन्न, अनि 5 दिनपछि तपाईँले वेबसाइट हेरेर गुपचुपमा चाहिँ पैसा दिने निर्णय गरेछ भन्नुहुन्छ, हामीलाई पनि ठिक लाग्दैन, तपाईँहरूले गलत न्युज दिए हुँदैन, पैसा दिएको हो गलत न्युज होइन, हामीलाई ठिक गुपचुप भने ठिक लाग्दैन, किनभने त्यो त निर्णय गरेर दिएको छ। यो जम्मै कुरालाई त व्यवस्थित ढङ्गले हामीले प्रिन्ट नै गरेर तपाईँको हातमा दिन पायौँ भने कमसेकम कोटेसन र चाहिँ दिने न्युजहरू त गलत हुँदैन नि त। गलत नगर्ने गरी दियो भनेर हामीलाई त इन्करेज गर्नुपर्ने हो मिडियाले। तपाईँले ठिक बाटो लिन खोज्नुभयो, हामीलाई पनि दुःख नहुने भयो, रातभरि कुर्न परेन, हामीलाई डाक्न चाहिँ फेरि नभेल्नु होला नि भनेर भन्नुपर्ने हो कि। मिडियाले त्यो भने भए धेरै फाइदा हुन्थ्यो, धेरै उचित हुन्थ्यो जस्तो लाग्छ।
तर सरकारको आलोचना गरिरहेछ मिडियाले त गलत निर्णय गर्यो भनेर,
होइन, आलोचना त होस् केही छैन, तर आलोचना वस्तुगत भएन कि। जे कुरामा नै आलोचना गर्ने बानी भयो भने भोलि पर्सि आफैलाई गाली गर्न मन लाग्छ मान्छेलाई, किन सरकारले अब राम्रो काम गर्नेवाला छ।
किनभने जनताको चाहना तपाईँले बुझ्नु भएको छ, आशय पनि बुझ्नु भएको छ।
ठिक हो, ठिक हो, हो हो हो।
जनता छिटोभन्दा छिटो सूचना चाहन्छन्, देशमा के भइरहेछ, क्याबिनेटले के निर्णय गर्यो होइन, को मान्छे कहाँ नियुक्त भए होइन, कहाँ तपाईँहरूले राख्नुभयो, कसलाई चाहिँ प्रमुख बनाउनु भयो, कसलाई राजदूत बनाउनु भयो होइन, कसलाई चाहिँ तपाईँहरूले छ नि आजको दिनमा छ नि महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ, त्यो जनताले जान्न चाहेका छन्।
जनतालाई चाहिँ त्यसमा फेरि अब यसमा म अलिक क्लियर गर्छु ऋषि, होइन ऋषिजी, म यसमा चाहिँ अलिक क्लियर गर्छु। जनतालाई चाहिँ को राजदूत भयो को राजदूत भएन, कसले के नियुक्ति त्यसमा चासो छैन। जनतालाई चासो के छ, विकास किन भएन, रेल ल्याउँछु भने रेल कहाँ आइपुग्यो, जनताको चासो चाहिँ त्यो हो। इनल्यान्ड वाटरवेजबाट पानी जहाज आउँछ भने कहाँ आइपुग्यो, जनताको चासो त्यो हो। अहिले हाम्रो संचार त्यसमा चाहिँ गएन कि, हाम्रो समाचार चाहिँ कहाँ के भयो, यस्तो खतराको मतराक, अनि को कता फर्क्यो, कसले मुख ठुस्कायो, यही मात्रै दिन हामी रुचाइरहेका छौँ। हाम्रो मिडिया पनि कसरी गइदियो हुन्थ्यो भने मलाई लाग्छ भने यो त साह्रै ठुलो कुरो हो जस्तो लाग्यो। मानवीय कमजोरी कसरी जाने, एक ठाउँमा राखेर गाली गरे भइहाल्यो, यस्तो कमजोरी गर्ने, कसैले क्षुद्र बोलेर ल मैले तपाईँलाई गाली गरेँ, सिधै डाकेर किन गाली गरेँ भने त सिद्धि गयो नि, त्यसलाई किन न्युज बनाउनु पऱ्यो भन्ने लाग्छ कि। मान्छे कोही खराब छ भने त आफै नाङ्गेर जान्छ नि, त्यसमा किन न्युज बनाएर जनताको त्यो चाहिँ त्यो मनोभावनालाई शोषण गर्नु भन्ने जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन। जनताको चासो भने विकासमा उनीहरूको चासो छ, विकास किन ढिलो भयो भने छ, त्यसमा चाहिँ एकदम छ खबरदारी छ, त्यसमा हामी एकदम खरो उत्रिनुपर्छ मलाई पनि लाग्छ। अरू कुरा त भने तफसिलका विषय हुन्छ जस्तो लाग्छ।
त्यसो भए सानातिना कुरामा जनताको चासो छैन भन्ने तपाईँको भनाइ हो होइन।
हो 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 हो, जोसुकैले बनाऊ त्यसले ठिक काम गर्नुपर्छ।
कसलाई जेम बनाउनु भयो, कसलाई राजदूत बनाउनु भयो, कसलाई कहाँ पदमा तपाईँहरूले ल्याउनु भयो अथवा भन्ने हो भने तपाईँले नियुक्ति गरेका कुराहरू विवादमा परोस् नपरोस् जनतालाई मतलब भएन।
हो हो, मतलब छैन। मेरो बुझाइमा जनतालाई के छ भने जोसुकैले नियुक्ति गरेर तिम्रो कुरा हो, त्यसले बेठिक काम गर्यो भने बेठिक हुन्छ, त्यसले बेठिक काम गर्यो तिमीलाई ठोक्छु भन्छ जनताले। त्यो चाहिँ जनताको पक्ष हो। फेरि हामीले कसलाई मन्त्री बनाउँछौँ जनताको मतलबको कुरा होइन, मन्त्री बनेपछि त्यसले बेठिक गरेपछि उनीहरू सुहाउँदैन, जनताको कुरा त्यो हो। तर हामी अलि जान्ने मान्छे छौँ नि त होइन, आएका कुरालाई व्याख्या गर्न जान्ने मान्छेले चाहिँ को नियुक्ति गरे ठिक भयो, को नियुक्ति गरे ठिक भएन, को कतातिर फर्क्यो, कस्तो टोपी लगायो, त्यसमा चाहिँ हामी बढी हिसाब गर्छौँ कि। त्यो चाहिँ जनताको बढी चासोको कुरा भएन होइन। अलिकति सार्वजनिक खपत भन्ने हिसाबले आफ्नो तरिकाले हामीले बनायौँ, यसलाई धेरै महत्त्व दिनुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, यद्यपि विज्ञाका छ।
त्यसो भए अब तपाईँ आज प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको नाताले मलाई बताइदिनुहोस्, प्रधानमन्त्रीलाई तपाईँहरू शक्तिशाली बनाउँदै हुनुहुन्छ, किन प्रधानमन्त्रीको मातहतमा ल्याउन चाहनुभयो यी सबै ठुल्ठुला परियोजनाहरू?
प्रधानमन्त्री त अहिले त सिङ्गो राष्ट्र नै प्रधानमन्त्रीको मातहतमा छ, तपाईँ प्रधानमन्त्रीको मातहतमा हुनुहुन्छ, ल्याउनै पर्दैन। प्रधानमन्त्री तपाईँले भोट हालेर चुनेको दिनदेखि उहाँ शक्तिशाली त भइ नै सक्नुभयो। मन्त्रालय कता गाभ्नु छ कता गाभ्नुहुन्न, कुन विभाग कहाँ राख्नु छ कुन विभाग कहाँ राख्नु, केही मतलब भएन। जुनसुकै मन्त्रीको मात्र रह्यो त्यो प्रधानमन्त्रीकै मातहत हो। कोही मन्त्रीले प्रधानमन्त्रीले भनेको जस्तो काम गर्नु भएन उहाँले बिदा दिनुहुन्छ, त्यसमा कुनै नियम लाग्दैन, हायर फायरले काम गर्छ यसमा। त्यस कारणले गर्दा यो त कुनै विषय नै भएन। कुन चाहिँ विभाग कुन मन्त्रालयमा लगेर राख्ने, कुन चाहिँ विभाग कहाँ राख्ने, हाम्रो अनुकूलता हो, काम गर्ने अनुकूलता हो, जुन गर्दा सजिलो त्यही हुन्छ। त्यसमा त के ठुलो कुरा भयो यो।
तर पछिल्लो समय तपाईँले जसरी सिंहदरबारमा बसेर छ नि ठुल्ठुला राष्ट्रिय गौरवका परियोजनाहरूलाई प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउनु भयो नि त, किन ल्याउनु भयो?
सबै ल्याएका छौँ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सबै कुरामा प्रधानमन्त्री कार्यालय मार्फत अनुगमन भइरहेको छ। तपाईँले एउटा शब्द सुन्नु भएको छ नि, अनुगमनको पनि अनुगमन गर्ने। प्रत्येक मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयको अनुगमन गर्नुभएको छ, स्वयं मन्त्री नै अनुगमन गरिरहनु भएको छ। प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई अनुगमन गरिरहनु, प्रधानमन्त्रीले भन्दैछ है, फेरि प्रधानमन्त्री कार्यालय खरदार सुब्बा सल्लाहकार भन्ने पुग्ला, फेरि त्यो एकदम ख्याल गरौँ। प्रधानमन्त्रीज्यूले सबैको अनुगमन गर्नुहुन्छ, किनभने प्रधानमन्त्रीको क्याबिनेटमा सबै मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू आफ्नो मन्त्रालय फेरि त्यत्तिकै प्रधानमन्त्रीको पावरफुल हुनुहुन्छ। त्यसो हुँदाखेरि काम गर्दै जाँदा जुनलाई जहाँ राख्दा सजिलो त्यही हुन्छ। उदाहरणको लागि ल, राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन टनेल भन्नुहोस् होइन, न हाम्रो चाहिँ सिँचाइ आयोजना छ, त्यो अहिले कानुनी हिसाबले र मन्त्रालयको हिसाबले जलस्रोत र ऊर्जा मन्त्रालय मातहत छ। त्यसको अलिनल मान्छे को हो त प्रमुख भन्दाखेरि हाम्रो जलस्रोत तथा ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँको मात्रामा सचिव र डिजी साहबहरू हुनुहुन्छ इत्यादि हुनुहुन्छ, उहाँहरूले गर्ने हो। त्यसलाई अनुगमन कसले गर्छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। बस त्यति त हो कुरो, त्यहाँभन्दा बढी के छ र?
त राष्ट्रिय अनुसन्धान आजको दिनमा छ नि गृह मन्त्रालय अन्तर्गत रहनु पर्थ्यो, तपाईँहरूले किन प्रधानमन्त्रीको मातहतमा ल्याउनु भयो?
किन गृह मन्त्रालय अन्तर्गत रहनु पर्थ्यो?
त्यो सुरक्षा निकाय त गृह मन्त्रालय अन्तर्गत रहने हो नि,
अनि प्रधानमन्त्रीले सूचना कसले दिन्छ त? त्यो त हामीले यस्तो हुन्छ कि तपाईँ यसरी गरी बस्ने बानी परेका मान्छेलाई यसरी बस्यो भने बस्नु गाह्रो हुन्छ। त्यस्तै हो, कुनै समयमा राष्ट्रिय अनुसन्धान गृह मन्त्रालय थियो वा थिएन हिसाब गरेर जानुहोस्, इतिहास हेर्नुहोस् तपाईँहरूले होइन। त्यस कारणले गर्दा प्रधानमन्त्रीले चाहे अनुसार कतै पनि राख्न सक्नुहुन्छ, कुनै ठुलो कुरो भएन यो। तपाईँलाई अब राजस्व अनुसन्धान नै भन्छु नि म, राजस्व
राजस्व अनुसन्धान त अर्थ मन्त्रालय अन्तर्गत रहने होइन र?
कसरी रहने? राजस्व अनुसन्धानले अर्थ मन्त्रालयको कर्मचारीले जाँच पडताल गर्ने, त्यहीँको कर्मचारीले त्यहीँ जाँच पडताल गर्छन्, मिल्दो कुरा हो। मै मुद्दा उठाउँछु मै फैसला गर्छु भन्नु मिल्छ? अहिले प्रभावकारी भएको छ कि छैन? तपाईँले हेर्नुभयो भने अहिले जुन 34% 40% चाहिँ राजस्व वृद्धि भयो भनेको छ नि, कहाँबाट भयो त? त्यहीँको अर्थ मन्त्रालय कर्मचारी साथीहरूले गर्नुभएको छ यो जम्मै काम, अरूले त गरेको छैन, बाहिरको मान्छेले गरेको छैन, त्यहीँ भन्सारमा बस्ने उठाइरहनु भएको छ। यो प्रभावकारिता किन भयो त भन्दाखेरि खराब खालका मान्छेलाई राजस्व अनुसन्धान विभाग त्यहाँबाट हट्न साथ त्यसले बढी निगरानी गर्यो, त्यसले अर्थ मन्त्रालयको असल कर्मचारीलाई मद्दत पुग्यो, अधिकारीहरूलाई मद्दत पुग्यो, अर्थमन्त्रीलाई मद्दत पुग्यो। त्यस कारणले गर्दा इम्प्लिमेन्टेसनको पाटो होइन, कार्यान्वयनको पाटो अर्थ मन्त्रालयले गर्ने भयो, त्यसलाई जाँच पडताल गर्ने पाटो भनेको चाहिँ अनुसन्धान विभागले गर्ने भयो। अब जस्तो अब राष्ट्रिय सतर्कता केन्द्र गृह मन्त्रालय मात्र रहेर किन नराखे भन्नु होला नि तपाईँले होइन। सतर्कता केन्द्र प्रधानमन्त्री मात्र किन रह्यो भन्दा यसले सबैलाई हेर्ने भयो, स्वयं प्रधानमन्त्री कार्यालयले नै हेर्ने भयो, कुन छानोमा बसेर हेर्दा देखिन्छ। जस्तो सगरमाथामा हो, एक्ज्याक्टली प्रधानमन्त्रीको मातहतमा हुनु पऱ्यो, अन्त त हुनु भएन त्यो त।
सम्पत्ति सुदृढीकरण पनि तपाईँले आज प्रधानमन्त्रीको मातहतमा राख्नु भएको छ,
किनभने तपाईँले सगरमाथाको थाप्लोमा बस्यो भने विश्व देख्नुहुन्छ होइन, तल गएर चाहिँ झापामा गएर चाहिँ केचानामा बसेर दुनियाँ हेर्न पाइँदैन नि त। त्यस कारणले कसरी बुझ्नु पऱ्यो भने कुन मन्त्रालय कुन निकाय कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ त्यही हिसाबले जाने त हो नि।
तर प्रधानमन्त्रीले सबै काम गर्न त भ्याउनुहुन्न नि, तपाईँलाई थाहा छ नि त, अनुगमन गर्न पनि भ्याउनुहुन्न।
तपाईँले के बुझ्नु पऱ्यो भने यी सबै ठाउँमा प्रधानमन्त्री अध्यक्ष होइन, ती सबै ठाउँमा सचिवहरू हुन्छन्, यी निकायहरूमा सतर्कता केन्द्र छुट्टै सचिव हुनुहुन्छ, त्यसको आफ्नै ब्युरोक्रेसी छ। राष्ट्रिय यो राजस्व अनुसन्धानमा त्यहीँ डिजी छ, डिजीकै मात्रामा जम्मै जान्छ। रिपोर्टिङ कहाँ हुन्छ भन्दाखेरि उहाँको तालुकदार मन्त्रालयमा हुन्छ, त्यही मात्र न हो। त्यो मन्त्रालय भने कहाँ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भयो, त्यहाँ एकजना मात्र सचिव हुनुहुन्न, पाँचजना सचिव हुनुहुन्छ। ती सचिवहरूले एउटा एउटा मन्त्रीको सचिव भए जस्तै काम गरिरहनु भएको छ, उहाँले सिधै प्रधानमन्त्रीले रिपोर्टिङ गर्नुहुन्छ। तरिका त त्यही हो नि। अनि त्यो कहाँ जान्छ त भन्दा निर्णय गर्नु मन्त्री परिषदमा जान्छ, क्याबिनेटमा जान्छ, क्याबिनेटमा सबै 25जना बस्नुहुन्छ, छलफल गरेर टुङ्गो गर्नुहुन्छ। विधि त्यही हो नि।
त्यसो भए प्रधानमन्त्रीले मन्त्रीको विश्वास नगरेर यसो गर्न लाग्नु भएको हो त सबै कुरा चाहिँ आफ्नै अन्डरमा राख्ने, मातहतमा राख्ने।
यसलाई यस्तो भन्ने हो भने त हामीले के कुन निष्कर्षमा पुग्छौँ भने राष्ट्रिय प्रधानमन्त्रीको मातहतमा कुन निकाय आयो भन्दाखेरि यसमा चाहिँ अविश्वास गरेर गरेको भनेर जाने हो भने हामीले चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनायो भन्ने क्वेसन उठ्छ कि हामी सबै असल मान्छे, हामी भ्रष्टाचार गर्दैनौँ, अनि हामीले जाँच पडताल गर्ने किन राख्यो भनेर भन्ने भएन। त्यस्तो हुँदो रहेन नि त, मुखले भने जस्तो हुँदो, व्यवहारमा त तलमाथि पर्न सक्दो रहेछ। त्यस कारणले गर्दा विभिन्न निकायहरू एकले अर्कालाई अनुगमन गर्ने गरी निकाय बनाउनै पर्ने भएको कारणले गर्दाखेरि यी निकायहरू बनेका हुन्। ती निकाय सञ्चालन गर्ने प्रमुख कार्यकारी प्रमुख को हो त? राजनीतिक हिसाबले प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले आफ्नो आवश्यकता अनुसार कुनै पनि मन्त्रालय तलमाथि गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु नि, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय हामीसित एउटा महत्त्वपूर्ण मन्त्रालय छ। त्यसको यातायातको पाटो कहिले पनि एक ठाउँमा छैन कि। आज भौतिक पूर्वाधार यातायात योभन्दा अगाडि श्रम मन्त्रालय अन्तर्गत थियो, त्योभन्दा अगाडि निर्माणसँग जोडिएको थियो। त्यो बेला प्रत्येक समयका मन्त्रीले, प्रधानमन्त्रीज्यूहरूले कुनै पनि युनिटलाई कुन ठाउँमा राख्दा राम्रो हुन्छ भन्ने हिसाब गरेर राख्नुहुन्थ्यो नि त। त्यस किसिमले चाहिँ व्यवस्थित हुँदै आउने हो नि त। अहिले हामीलाई यसो गर्दा काम गर्न सजिलो हुन्छ भन्ने पुग्यौँ। किन पुग्यौँ त भन्दाखेरि अहिले मन्त्रालयको सङ्ख्या भनेको 25 भन्दा बढी बनाउनु पाइँदैन प्रधानमन्त्रीसम्म। पहिला त हामी 64-65 नै मन्त्रीमण्डल बनाउँथ्यौँ नि त। थोरै बनाउने भइसकेपछि प्रत्येक मन्त्रालय भद्दा हुनेवाला छ। अहिले पनि हेर्नु भने प्रत्येक मन्त्रालय ठुल्ठुला छन्, तिनीहरू सानो छैनन्। त्यसो हुँदाखेरि छरितोसँग निर्णय गर्नको लागि के गर्नुपर्ने होला त भन्दाखेरि केही केही यो ओभरसाइट मेकानिजम अङ्ग्रेजीमा भन्दाखेरि होइन, अनुगमन गर्ने खालका मेकानिजम प्रधानमन्त्रीसित राखिदिने, कार्यान्वयन गर्ने मेकानिजम चाहिँ जम्मै मन्त्रालयमा राखिदिने। काम गर्ने काम मन्त्रीज्यूहरूले गर्नुहुन्छ, अनुगमन गर्ने काम प्रधानमन्त्रीले आफै गर्नुहुन्छ। त्यो भएपछि प्रधानमन्त्रीको फ्यामिलीमा रहेका कसैलाई नै अप्ठ्यारो पर्दैन। कुरा त यही गरे त हो।
तर विगतमा पनि केपी शर्मा ओली त प्रधानमन्त्री भइसक्नु भएको नेता हो नि त, त्यतिखेर उहाँले त्यसो गर्नु भएन, अहिले गरेको काम गर्नु भएन, मातहतमा राख्नु भएन कसैलाई पनि।
त्यो बेला गर्न कहाँ पाइयो र 9 महिनामा हिँडिहाल्यो नि त। होइन, त्यो बेला पनि
अहिले आएर उहाँले किन सबै संयन्त्रलाई आफ्नो मातहतमा राख्न चाहनुभयो?
त्यो बेला पोलिटिकल ट्रान्जिसन सिद्धिएको थिएन, मन्त्रालय कतिवटा बन्ने भन्ने पनि थिएन नि त। त्यो बेला त केपी शर्मा ओलीकै मन्त्रालयमा नि झन्डै 40 जना जति हुनुहुन्थ्यो नि मन्त्रीहरू होइन। अहिले 25 थिएन नि, थिग्रिएको थिएन, राजनीति थिग्रिएको थिएन, कुन ट्र्याकमा जाने भनिएकै थिएन। 601 जना सांसद हुनुहुन्थ्यो होइन। त्यो बेला त स्थिति त्यो थियो नि, संविधान सभा टुङ्गेर नयाँ संविधान आइसकेको थियो, उहाँ प्रधानमन्त्री हुनुभयो, तर सांसदको सङ्ख्या 601 थियो हामीसित। हामी फेरि पनि राजनीतिक सङ्क्रमणमा थियौँ, कुन बाटोमा जाने टुङ्गो भएको थिएन। सङ्घीयता मुलुकले कबुल गरेको थियो, सङ्घहरू बनेकै थिएनन्। स्थानीय तह हामीले कबुल गरेका थियौँ, स्थानीय तह बनेकै थिएनौँ। जब हामी सरकारबाट हट्यौँ त्यसपछि यो जम्मै कुरा बनिसकेका थिए। अब त हामी ट्र्याकमा आइपुग्यौँ नि त। 7वटा प्रदेश चलाउनु पर्ने, 753वटा स्थानीय सरकार चलाउनु पर्ने, माथिको मन्त्रालयहरू छरितो बनाउनु पर्ने। पहिला मन्त्रालयले पाएका अधिकार जतिखेर 2015 सालमा, सन् 2015मा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर त केन्द्रले जम्मै थोक गर्थ्यो नि, मन्त्रालयको गाउँपालिकासम्म हामी यहीँबाट काम गर्थ्यौँ नि। अब अहिले त कतिपय कुरा गर्ने भन्नासाथ कुनै जनताले केही कुरा माग्नुभयो भने यो हामी कहाँ पर्छ, प्रदेशमा पर्छ, स्थानीय तहमा जान्छ हिसाब गर्छौँ नि हामी। त्यो भएकोले अहिले जम्मै कुरा थिग्रियो, राजनीति थिग्रिएर अब हामी जब स्थिरतातिर गयौँ नि, स्थिरतातिर गइसकेपछि त राख्नुपर्ने राख्ने, नराख्नुपर्ने हटाउने काम गरे, यति नै हो।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ राष्ट्रपति पनि सेरोमिनियल, उपराष्ट्रपति सेरोमिनियल हो नि। तर पछिल्लो समय तपाईँलाई थाहा छ उपराष्ट्रपतिले समाज कल्याण परिषदमा आफ्नो कार्यालय बनाउँछु भनेर निर्णय गर्नुभयो, त्यो जायज हो। र राष्ट्रपतिले राष्ट्रपति कार्यालयलाई एकदम व्यवस्थित बनाउनको लागि प्रहरी प्रतिष्ठानको जग्गा आफ्नो कार्यालय अन्तर्गत ल्याउनुपर्छ भनेर अभियान सुरु गर्नुभएको छ, त्यो सही कि गलत?
यो राष्ट्रपतिले गर्नुभयो भने होइन, उपराष्ट्रपतिले गर्नुभयो भने यो नेपाल सरकारले गरे हो। नेपाल सरकारले आफ्नो सम्मानित संस्थाहरूलाई कसरी राख्ने, कुन तरिकाको हैसियत दिने भन्ने कुरा उसले सोध्ने कुरा हो। हामीलाई के लागिरहेछ भने, नेपाल सरकारलाई अहिले के लागिरहेछ भने राष्ट्रपतिको निवास साङ्ग्रो भयो, राष्ट्रपतिको कार्यालय साङ्ग्रो भयो। तपाईँ भारत जानुभयो, देख्नु भएको छ नि तपाईँले, म सँगसँगै तपाईँ राष्ट्रपति भवनमा जानुभएको थियो। भारतको राष्ट्रपति भवनमा विदेशबाट आउने पाहुनालाई राख्न सकिन्छ, हाम्रो राष्ट्रपति भवनमा नेपालका नेतालाई डाकेर भात खुवाउने ठाउँ छैन। राष्ट्रपतिले कुनै दिन भोज दिनु पऱ्यो भनेदेखि खुवाउने ठाउँ छैन। त्यो हिसाबले हाम्रो संस्थालाई हामीले सम्मानित बनाइरहेका छौँ, असम्मानित बनाइरहेका छौँ। हाम्रो संस्थालाई सम्मानित बनाउनलाई आवश्यक ठाउँ चाहिन्छ। प्रहरी प्रतिष्ठान कहाँ राख्ने भन्ने कुरामा भूतपूर्व प्रहरीको हाकिमहरूले बोल्ने होइन, नेपाल सरकारले सोध्छ कुन राख्दा ठाउँमा राख्दा राम्रो हुन्छ त्यही गर्छ। अनि प्रहरीको
प्रहरीका छ नि अधिकृतहरू, पूर्व चाहिँ आइजिपीहरू, एआइजिपीहरूको प्रतिक्रिया बाहिर आइसकेको छ, असन्तुष्टि व्यक्त गरिसकेका छन् उनीहरूले, यो गलत काम हो, गर्नु हुँदैन भनेर भनेका छन् उनीहरूले।
पूर्व ठिक छ, उहाँहरू पेन्सन खाएर चुप लाएर बस्ने, बढी बोल्ने होइन। रिटायर भएर गएका मान्छेहरूले पुरानो कुरा बोल्ने होइन। उहाँहरूले गर्दा बिगार्ने त बिगारिसक्नुभयो त, कहाँ बनाउनु भयो त देशलाई बलियो? उहाँहरू हाकिम होइन पहिलेको, देश बिगारेर जाने, चुप लाएर आराम गरेर अहिले चाहिँ पेन्सन खाएर बस्ने हो उहाँहरूले। त्यहाँभन्दा बढी गर्नु जरुरी छैन। अहिलेको सरकारले कुन चाहिँ निकायको कार्यालय कहाँ राख्ने, कुन ठाउँमा तालिम गर्ने, कुन ठाउँमा एक्सन गर्ने सोचिहाल्छ नि। आफ्नो संस्थालाई कसरी बलियो बनाउने आफ्नो सरकारले चिन्ता हुँदैन। नेपाल सरकारलाई अहिले सबै निकाय बलियो बनाउनु छ, प्रहरीको निकायहरू बलियो बनाउनु छ, सशस्त्र प्रहरीको निकाय बलियो बनाउनु छ, आर्मी बलियो बनाउनु छ, हाम्रो गुप्तचर संस्थाहरूलाई बलियो बनाउनु पर्ने छ हामीले, त्यसपछि हाम्रो ब्युरोक्रेसीलाई बलियो बनाउनु पर्ने छ, पार्टीहरूलाई बलियो बनाउनु पर्ने छ, लोकतन्त्रलाई बलियो बनाउनु पर्ने छ। यसो गर्दा के गर्दा राम्रो हुन्छ त्यही गर्दैछौँ हामीहरू। जस्तो पहिला कसैले थिङ्क ट्याङ्क अर्गनाइजेसन बनायो, अहिले त बनायो नि, हामीले कोही कार्यकर्ता त भर्ती गरेका छैनौँ। अब त्यसले के गर्छ भने क्रिटिकल माइन्डहरू सबै विचारहरू, जस्तो भनौँ न अहिले यहाँले उदाहरण लिनुभयो नि, प्रहरीको भूतपूर्व हाकिम साहबहरू हाम्रो चाहिँ ब्युरोक्रेसीको पूर्व चाहिँ सचिवहरू, जसलाई जे जे विचार छ थिङ्क ट्याङ्कले अब्जर्भ गरेर लिन्छ, जम्मै उहाँहरूसित विचार लिन्छ, यो अनुसार चलाउन सरकारले फिडब्याक दिन्छ, त्यसअनुसार सरकार चलिहाल्छ नि। अहिले उहाँहरू बस्यो यसो फेसबुक हेऱ्यो अनि त्यहाँबाट यसो भयो राम्रो उसो भयो राम्रो भनेर पुरानो अनुभवको आधारमा बोल्ने होइन कि, उहाँहरूले बोले पनि ठिक ठाउँमा दिनु पऱ्यो नि सुझाव। अब जब उहाँहरू सार्वजनिक खतबखतको लागि चर्को कुरा गर्दै हिँड्नुहुन्छ र चाहिँ एकदम चाहिँ हिरो पल्टिने कुरा गर्नुहुन्छ भने त्यसलाई सरकारले ध्यान दिँदैन नि। त्यसपछि के बुझ्छ भने यो चाहिँ सरकारले गरेको हरेक कुरालाई न्यु खोज्नलाई भने भन्ने बुझ्छ सरकारले। अब भन्नुहोस् न, पुलिसको पुरानो हाकिमहरूले कुन ठाउँमा तालिम केन्द्र बनाउने, कहाँनिर कुकुर घुमाउने भनेर बोलिरहनु पनि जरुरी हुन्छ। त्यति पनि नबुझ्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले, त्यति पनि नबुझ्ने सरकार छ त अहिले छैन नि त। कुन ठाउँमा चाहिँ उपराष्ट्रपतिको कार्यालय भन्दा राम्रो हुन्छ सोध्छ। यदि सिंहदरबारभित्र राष्ट्रपतिको कार्यालय राख्नु राम्रो हो भने त्यही निर्णय गर्छ। कहाँ पाइन्छ? हिजो चन्द्र शमशेर बस्या भनेर हिसाब गरेर हुन्छ? जसो गर्दा काम पाएको पर्छ त्यसै गरिन्छ। हिजो बनाएका घरहरू सानो भएको छन्, ठुलो घर बनाइन्छ। हिजोको संसद भवन अर्को दिन त्यहाँ नरहन सक्छ, हामी अर्को संसद भवन बनाउँदैछौँ। अहिले हामी चाहिँ मन्त्री क्वार्टर भनेको चाहिँ पुल्चोकमा छ, त्यो राम्रो भइरहेको छैन, अर्को ठाउँमा बनाउन सक्छ। ए मन्त्री क्वार्टर भनेको पुल्चोक भन्ने ठाउँ हुनुपर्छ, अन्त लैजाने भनेर भन्नु पाइन्छ? मिलेन नि, त्यो गलत कुरा भयो। त्यो यसरी बोल्नु हुँदैन।
त्यसो उपराष्ट्रपतिको कार्यालय समाज कल्याण परिषद रहेकै भवनमा रहन्छ त अब?
हो, हाम्रो चाहिँ जुन एउटा कार्यदल बनाएका थियौँ प्रधानमन्त्री कार्यालयबाट, कार्यदलले अनुसन्धान गर्यो, त्यसले यो ठाउँ गर्न राम्रो रिपोर्ट दियो। त्यो रिपोर्टको आधारमा हामी सरकारबाट के निष्कर्षमा पुगेका छौँ भने समाज कल्याण परिषदको परिसरमा चाहिँ हाम्रो सामान्य उपराष्ट्रपतिको कार्यालय र निवास बनाउन उपयुक्त छ। तपाईँ मलाई उदाहरण दिनुहोस् त, ल स्पष्ट पार्नुहोस् त, देशमा उपराष्ट्रपति बनाउने, दोस्रो शक्तिशाली व्यक्तित्व बनाउने, उसलाई आवास दिनुभएको छ, उसकोमा टेलिफोन पनि लाग्दैन, पानी चुहेर तपाईँले बाल्टी थापेर बस्नुपर्छ, त्यो हामीले सम्मान गरे कि अपमान गरे? योभन्दा अगाडिको सरकारहरूले सोध्नुपर्ने होइन। आफ्नो उपराष्ट्रपति जो दोस्रो नागरिक छ मुलुकको, सेकेन्ड सिटिजन छ, उसलाई कसरी सम्मानित बनाएर राख्ने भन्ने सोध्नु पर्दैन। घरमा एउटा सानो नानीले समेत सम्मान भएन भने विद्रोह गर्छ अहिलेको समयमा। देशको पहिलो राष्ट्र, पहिलो नागरिक, दोस्रो नागरिक, तेस्रो नागरिक, चौथो नागरिकको सम्मान कसरी हुन्छ सोध्नु पर्दैन हामीले, सरकारको दायित्व होइन, गर्न खोजेको त्यही हो। त्यसमा अरूलाई ज्वरो आउने किन? उपराष्ट्रपति बरिचेट बहादुर भवन एउटा सानो कोठा लगाएर खाँदैन राख, कहाँ छ नियम कानुन त्यो सानो कोठा खाँदैन राख्ने? राष्ट्रपतिलाई कत्रो घर चाहिन्छ उहाँहरूले भन्ने, हामीले भन्ने हो नि। राष्ट्रपति संस्थालाई कसरी मर्यादित बनाउने भन्ने कुरा सरकारले सोध्छ नि, त्यही अनुसार जान्छ। यो हिसाबले पो सोध्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली अब सुध्रिन्छ?
प्रधानमन्त्रीको कार्यशैली के बिग्रिएको थियो र?
तर उहाँले जसरी डेलिभरी गर्नु पर्थ्यो गर्न नसकेको जनगुनासो जनताबाट आइरहेछ,
प्रधानमन्त्रीले विगतको 3 वर्ष अगाडि बनाउनु पर्ने कानुनहरू, विगतका सरकारले नबनाइरहेका कानुनहरू, बनाएको प्वालहरू टाल्नलाई 8 महिना खर्च गर्नुभयो, 8 महिना धेरै काम गर्नुभयो। मैले पहिला पनि एउटा उदाहरण दिएको छु, अहिले त त्यसो एभरेज अलिक फरक हुनसक्छ। पहिलो संसदीय कार्यकालमा, पहिलो संसदीय अधिवेशनमा औसतमा 5 दिनमा एउटा कानुन बनाएको छ यो सरकारले, त्यसलाई त कमजोर भन्न मिलेन। सबै ठाउँ कर्मचारी खटाउनु पर्ने, अझै पनि कति ठाउँमा पुगेको छैन, अझै पनि 30% कर्मचारी प्लेसमेन्ट भइसकेको छैन। त्यसमा विद्रोह नगरिकन, कर्मचारीको चित्त नदुखाइकन स्थापित गर्ने काम भएको छ, बजेट लागू भएको छ। प्रतिपक्षी त्यस्तो उफ्रिरहेको छ, अहिले रिसाइरहेको छ नि हाम्रो प्रतिपक्षी, बेला बेलामा रिसाउँछ नि, उसले समेत त्यही प्रधानमन्त्रीले पेस गरेको नीति कार्यक्रमलाई समर्थन गरेको छ। योभन्दा राम्रो कार्यशैली के? ठिक छ। अर्को प्रधानमन्त्रीले अहिले तपाईँले पनि सुन्नु भएको छ, तपाईँले बेला बेला भनी पनि गर्नुभएको छ, अनुगमन गर्नुको लागि म विद्युतीय माध्यमबाटै अनुगमन गर्छु, दुःख दिन्न भन्ने किसिमले पोर्टल बनाउनु भएको छ। अलि समयपछि तपाईँले थाहा पाउनुहुन्छ 4-4 महिनामा कति काम प्रगति भन्नु। अब हामी त ब्यालेन्स सिट हेर्छौँ, गर्छौँ मात्रै भन्दैनौँ कि। जस्तो अहिलेको बजेट लागू भएपछि साउनदेखि कार्तिक मसान्तसम्म कति काम भयो त्यसको मूल्याङ्कन हामी गर्छौँ र 20% काम हुनु पर्थ्यो, 5% मात्रै भएर चाहिँ धाक लगाएर 20% भन्दैनौँ, 5% मात्र भयो भने चाहिँ किन अरू 15% भएन भनेको कारण खोतल्छौँ। त्यसपछि प्रत्येक 4-4 महिनामा हामी मूल्याङ्कन राख्दै 12औँ महिनामा गरेको कामको भनेको कबुल गरेको काम यति भयो, यति भएन, नहुनुमा मेरो कमजोरी यो हो, हुन नसक्नुको यो कारण, कमजोरी नभइकन भएका कारणहरू यो भने हामी व्याख्या गर्ने जानेवाला छौँ। त्यस कारणले गर्दा प्रधानमन्त्री त एकदम वैज्ञानिक तरिकाले अगाडि बढ्न खोजिरहनु भएको छ, यही तरिकाले जाने त हो नि।
तर जनताले प्रत्याभूति गर्न पाएको छैन परिवर्तनको। प्रधानमन्त्रीबाट जनताले धेरै अपेक्षा गरेको छ।
त्यो ठिक हो, तपाईँले भन्नुभएको कुरा किन ठिक हो भने जनताले अनुभूत कुन बेला गर्छ भने रेलको सर्वेबाट जनताले अनुभूत गर्दैन कि, रेल दौडेपछि अनुभूत गर्छ।
विष्णुजी,
अहिले हामी सर्वेको चरणमा छौँ, सर्वे मात्रै महसुस गर्नु पऱ्यो नि। इनल्यान्ड वाटरवेजको कुरा गरिरहेको छौँ हामीले, गङ्गाबाट चाहिँ हाम्रो चाहिँ यो कोशी नदीसम्म जहाज ल्याउने, साना जहाज ल्याउने कुरा गरिरहेको छौँ। जनताले त्यहाँ अहिले गएर हाम्रो जलस्रोत मन्त्रालयका अधिकारीहरू, वाणिज्य मन्त्रालयको अधिकारीले गरेको सर्वे र तयार गरेको कागजहरू जनताले महसुस गर्दैन कि।
त्यो त तपाईँ हामीले महसुस गर्छौँ। जनताले कतिखेर महसुस गर्छ, मालताल बोकेर त्यो पानी जहाज त्यहाँ आएपछि मात्र महसुस गर्छ होइन। अब जनकपुरबाट बर्दिवासम्म आउने रेलको पटरी हेरेर मात्रै जनताले चित्त बुझाउँदैन, त्यहाँभित्र बसेर हिँडेपछि मात्रै उसले चित्त बुझाउँछ। अहिले हामी पटरी राख्ने मात्रै काम गरिरहेका छौँ। पूर्ववासी रेलमार्गको डिपिआर बनिरहेको छ, अहिले ठेक्का लगाउनु बाँकी छ। जनताले ठेक्का लगाएर चित्त बुझाउँदैन, जनताले एक छकछक गर्दै गएर हिँडेको रेल हेरेपछि मात्रै चित्त बुझाउँछ। जनताले जस्तो उदाहरण दिउँ न, अहिलेको चाहिँ तिहारमा चाहिँ झिलिमिली बत्ती बाल्दाखेरि उसले त्यतिखेर महसुस गर्यो होइन, हाम्रो अधिकारीहरूको प्रशंसा पनि भयो नि। हो, जनताले महसुस गर्ने परिणाम हो, परिणाम आउन समय लाग्छ नि त। तपाईँले साउन 1 गते रोपेको आलु मानिलिनु आलु साउनमै रोपिन्छ भने है, फेरि उडाउँछन् मान्छेहरूले आलु साउनमा रोप्यो भनेर भन्यो भनेर गिल्ली गर्ने पनि मान्छे हुन्छ। मानिलिनु कुनै ल धानैकै कुरा, ल कोदोकै कुरा, ल साउनमा तपाईँले धान रोप्नुभयो भने तपाईँले भदौमा आएर खै धान काट्यो भन्नु भने मिल्दैन नि।
साउनमा रोपेको धानकै कुरा गरौँ होइन, कोदोकै कुरा गरौँ, गाउँघरमा त कोदो पनि रोपिन्छ, तपाईँलाई थाहा छ।
जनताले मङ्सिरमा मात्रै महसुस गर्छ कि बाली राम्रो भयो बाली राम्रो भएन भन्ने कुरो। त्यस कारणले गर्दा प्रतीक्षा यहाँनिर चाहिन्छ, जनतालाई ठिक सूचना दिनुपर्छ। जनतालाई कहिलेकाहीँ इरिटेसन के हुन्छ भने हामीले खै के भयो त भनिदिन्छौँ, हामी के चाहिँ भन्दैनौँ भने 4 महिना भयो यसले ट्र्याक लिएको छ कि छैन भन्दैनौँ कि। यहाँहरू जस्तो लोकप्रिय सञ्चार माध्यमका साथीहरूले के भनिदिँदा जनतालाई राम्रो हुन्छ जस्तो लाग्छ भने 4 महिनामा लगानी कति गर्यो त्यो भनिदिनु भयो भने ए यति भएर रहेछ ल आउँछ है भन्ने बुझ्छ जनताले। केही पनि भएको छैन भन्यो भने पछि बाली फालेपछि नि जनताले भन्नेले गाली गर्छ, बाली फलेन भने पनि पहिलेदेखि भनेको थिएँ नहुने रहेछ भनेर गलत ढङ्गको चाहिँ अर्को चाहिँ अवधारणा बनाएर बस्छ। सूचना दिने भनेको त्यसरी हो जस्तो लाग्छ मलाई चाहिँ।
किनभने प्रधानमन्त्री भनेको तपाईँलाई थाहा छ, जनताको चाहना अनुसार म काम गर्छु भनेर उहाँले एउटा घोषणापत्र लिएर जानुभएको थियो चुनावमा। केपी शर्मा ओलीले जनताले उहाँलाई मन पराए, उहाँको कार्यक्रमलाई जनताले अनुमोदन गरे, तर त्यो कार्यक्रम आज कार्यान्वयन भएन नि।
ठिक ठिक हो।
घोषणापत्र अनुसार त यो सरकारले काम गर्न सकेन नि।
कुन चाहिँ भएन भन्नुहोस् त मलाई, कुन चाहिँ भएन?
वामदेव गौतमले भन्नुभएको छ मसँग, घोषणापत्र अनुसार यो सरकारले काम गर्न सकेन भनेर उहाँले जस्टिफाई गर्नुभएको छ विष्णुजी।
होइन, कसले भन्नुभयो ऋषिजी? तपाईँ अर्को अरू सिरानी नहाल्नुहोस् न, तपाईँले मै कुरा गरौँ नि त। म पनि घोषणापत्र लेख्ने बसेको मान्छे हो नि त। प्रधानमन्त्रीले बिजुलीको कुरा गर्नुभएको छ, बिजुलीको काम हामीले रोकेका छौँ र प्रधानमन्त्रीले रेलको कुरा गर्नुभएको छ, रेलको काम हामीले रोकेका छौँ र प्रधानमन्त्रीले मजदुरको ज्याला बढाउँछु भन्नुभएको छ, 13,440 तल बढ्यो नि, त्यो रोकेका छ र प्रधानमन्त्रीले श्रम कानुन एउटा एकीकृत बनाएर ल्याउँछु भन्नुभएको छ, त्यो रोकेका छ र प्रधानमन्त्री सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षा दिन्छु भन्नुभएको छ। मङ्सिर 1 गते हाम्रो चाहिँ 11 गते हाम्रो चाहिँ श्रम तथा रोजगार मन्त्रीले सामाजिक सुरक्षा कार्यक्रम घोषणा नै गर्छु भन्नुभएको छ, त्यो काम रोकिया छ र प्रधानमन्त्रीले वृद्धहरूलाई 70 वर्ष नागरिक ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षाको बाटोमा अहिले स्वास्थ्य बिमाको कुरा थप्छु भन्नुभएको छ, चाँडै नै मङ्सिर ननाग्दै।
तर ज्येष्ठ नागरिकको भत्ता त बढेन नि प्रधान,
होइन, प्रधानमन्त्रीले अर्को नि भन्नुभएको छ, अहिले म तपाईँलाई चाहिँ इन्डाइरेक्ट दिन्छु, अर्को बजेटमा डाइरेक्ट दिन्छु भन्नुभएको छ। हामीले जुन चाहिँ अहिले प्रतिबद्धता व्यक्त गरेका छौँ बजेटबाट, यो चाहिँ स्वास्थ्य बिमाको कुरा, त्यो हामी मङ्सिर महिनाको आधा अवधि हुँदै घोषणा गरिसक्छौँ, यो रोकिया छ र यो कुरा त एक एक गरी हेर्दै जाउँ न, हामी केस टु केस जाउँ न। हामीले चाहिँ अनि स्थानीय तहलाई बलियो बनाउँछौँ भनेको थियौँ, कर्मचारी दिइरहेका छौँ, काम भइरहेको छ, बजेट आइरहेको छ। प्रदेशहरूलाई बलियो बनाउँछौँ भनेको थियौँ, अस्ति मात्रै अहिले उहाँहरूको प्रहरी नियुक्त गर्न नपाएको कारणले गर्दाखेरि अहिलेकै प्रहरी चलाउन अधिकार दिएर पठायौँ हामीले। 2 नम्बर प्रदेशका साथीहरूले कानुन बनाउनु भएको थियो, प्रहरी बनेन भनेर फेरि यहाँ सँगै कानुन नबनेकोले प्रहरी भर्ना गर्न नपाएर रिसाइरहनु भएको थियो। यही प्रहरी तपाईँहरू चलाउनु उहाँहरू खुसी हुनुभएको छ, स्वागत गर्ने चाहिँ प्रदेश त 2 नम्बरै भएर आयो सबभन्दा पहिला। भनेपछि काम त भइरहेको रहेछ नि, जम्मै काम भइरहेको रहेनछ र।
तर पार्टीभित्रबाट सरकारको आलोचना त सुरु भएको छ नि विष्णुजी, तपाईँलाई थाहा छ, झलनाथ खनालले गर्नुभएको छ, माधव कुमार नेपालले गर्नुभएको छ, वामदेव गौतमले कटाक्ष नै गर्नुभएको छ सरकारले काम गर्न सकेन भनेर।
पार्टीभित्र मात्र नेताहरू साथी हो उहाँहरू होइन, प्रधानमन्त्री र ठुला नेताहरू साथी हो, साथीहरू बिचमा ठट्टा मट्टा हुन्छ, मिडियाले त्यो ठट्टालाई नि सिरियस कुरा लेखिदिन्छ, त्यो अर्कै कुरा हो।
तर बाहिरै आएको छैन उहाँहरूको प्रतिक्रिया त।
उहाँहरू सबैले बुझ्नु भएको कुरा के हो भने नि, अहिले पार्टीको त जरासम्म खुट्टा टेकाउने काम हो नि त, त्यो एउटा प्रधानमन्त्रीले मात्रै गर्ने हो र हामी सबैले गर्ने होइन र। 9 जना शीर्ष नेताहरू जो सचिवालयमा हुनुहुन्छ, यदि पार्टीले फङ्सन गरेको छैन भने पहिला त्यो 9 जना जिम्मेवार हुनुपर्छ। त्योभन्दा फराकिलोमा जाने भने 45 जना स्थायी समिति जिम्मेवार हुनुपर्छ। त्योभन्दा फराकिलोमा जाने 441 जना केन्द्रीय सदस्य हुनुपर्छ। त्यो बाहेक हाम्रा चाहिँ सदस्यहरूलाई दोष दिने ठाउँै छैन, किनभने अन्त हामीले कमिटी नै बनाएको छैनौँ। त्यसो भएकोले अहिले हिजोको जस्तो बनी बनाऊ पार्टीमा हामी काम गरिरहेका छौँ। पहिला हामीले आफूले आफूलाई प्रश्न गरे पऱ्यो नि। हिजो हामीसित सुदृढ एमाले थियो, कोलिसनमा काम गर्दा सुदृढ माओवादी केन्द्रसित हामी मिलेर काम गर्थ्यौँ होइन, दुईवटा सुदृढ पार्टी मिलेर कोलिसनमा सरकार चलाउँथ्यौँ, काम गर्न सजिलो थियो, एक सिट्ठी मार्दाखेरि फेदैसम्म पुग्थ्यो। अहिले हामीले के गरेका छौँ, जेठ 3 गते सुदृढ एमालेलाई भङ्ग गरिदिएका छौँ, जेठ 3 गते सुदृढ नेकपा माओवादी केन्द्रलाई भङ्ग गरेर नयाँ पार्टी बनाएको छौँ। नयाँ पार्टीमा क्रियाशील संस्था भनेको 9 जनाको सचिवालय मात्र बाँकी राखेका छौँ र उसलाई के जिम्मा दिएका छौँ भने सबै गृह कार्य गरेर तत्त समूहको कमिटीहरूको बैठक राख भनेका छौँ। उहाँहरू त्यही गृह कार्यमा एक्सर्साइज गरिरहनु भएको छ, आफू एक्सर्साइज नसिद्ध्याउने साथीहरू अनि त्यहाँबाट पार्टीले खुट्टा टेकेर गाली गर्नु त अलि मिलेन नि।
तर अहिले स्थायी समितिको बैठक नभएको 4 महिना भइसक्यो विष्णुजी।
मेरो प्रश्न हो यो, तपाईँको प्रश्न होइन। म त्यो 9 जनालाई सोध्दैछु, 9 जना साथीहरू बसेर काम सिद्ध्याउनुहुन्न? उहाँहरूले गृह कार्य नगरिकन बैठक बस्छ त स्थायी समितिको? सचिवालयले स्थायी समिति ल्याउने एजेन्डा किन नबनाए त? म त 9 नम्बर रोल नम्बर 9 मा रहनुभएको महासचिव विष्णु पौडेलदेखि रोल नम्बर 1 मा रहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई यही प्रश्न गर्छु नि। 9 जनाले काम नसिद्ध्याउने कि 9 नम्बरलाई गाली गर्ने कि 1 नम्बरलाई गाली गर्ने त पाइएन नि। 2 देखि 7सम्म पनि त अरू साथीहरू हुनुहुन्छ नि, 8सम्म पनि। उहाँहरू
तर उहाँहरू भन्नुहुन्छ हाम्रो अधिकारै छैन, हामीले अधिकारै प्राप्त गरेका छैनौँ भनेर माधव कुमार नेपालको प्रतिक्रिया आएको छ।
सचिवालय भने के त? सचिवालय भने के त?
जाने, गफ गर्ने, सहभागी हुने बैठकमा।
त्यो त तपाईँको कुरा भयो, उहाँहरूको कुरा होइन यो। सचिवालय भनेको हाम्रो पार्टीको सचिवालय भनेको नेताहरूको गुदी संस्था हो, त्यो कोर अफ the leadership भन्छौँ हामी अङ्ग्रेजीमा, होइन? सम्पूर्ण नेताहरूको कोर त्यो हो। जस्तै चिनमा 7 सदस्य स्थायी समिति छ नि, त्यो 7 सदस्य स्थायी समिति जम्मै निर्णय गर्छ नि। चिन्ता त हाम्रो हो, उहाँहरूको होइन। हामी चाहिँ के चिन्ता गरिरह्यो भने हामी स्थायी समितिमा रहनेहरूले अथवा केन्द्रीय समितिमा रहनेहरूले हामीले निर्णय गर्न पाऊँ भन्ने हाम्रो माग रहेको हो। अहिले हामीले व्यवस्था के गरिदियौँ भने अधिकांश निर्णय चाहिँ 9 सदस्य सचिवालय गर्ने किसिमको बनाइदियौँ कि त्यो 9 जनाले त बोल्नै पाउनुहुन्न बाहिर आएर, आफू काम नगर्ने बाहिर हामीलाई भन्न मिल्छ? हामी त उहाँहरूले गरेको निर्णयको आधारमा कार्यान्वयन गर्ने मान्छे मात्रै हौँ। मैले गाउँपालिकामा रहेको कोही एउटा पार्टी सदस्यलाई गाली गर्नै मिल्दैन, किन म त स्थायी समितिमा छु नि। मैले काम गरेको छैन भने मैले त मेरो त्यो 9 सदस्य सचिवालयलाई गाली गर्ने हो, तपाईँहरूले काम ढिलो गरेको कारणले मलाई गाह्रो भयो भन्नुपर्ने हो। 9 जनाले आफ्नो हैसियत अनुसार रोल नम्बर अनुसारको जिम्मेवारी लिनुपर्छ। 1 नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, 9 नम्बरमा महासचिव विष्णुप्रसाद पौडेल हुनुहुन्छ, अरू 2 देखि 8 नम्बरसम्म विभिन्न नेताहरू हुनुहुन्छ। हाम्रो पार्टीको ओजस्वी नेतृत्वपुञ्ज भए त्यही 9 जना हो। त्यही 9 जनाले उहाँहरूको कुरा त उहीँ मिलाउनु पर्ने, बाहिर आएर बोल्ने हो र उहाँहरूले आफू काम नगर्ने 9 जना बसेर अनि हामीलाई भन्ने, हामीलाई भनेर त हुँदै भएन नि त्यो।
तर समस्याहरू त छैन, तपाईँले देख्नु भएको छ पार्टीभित्र आजको दिनमा जसरी छ नि संरचना बन्नु पर्थ्यो त्यो नबनेको गुनासो धेरै ठाउँबाट आएको छ, कार्यकर्ता लेभलमा पनि आएको छ विष्णुजी।
त्यो पनि उहाँहरूले हल गर्नु पर्यो। त्यो गुनासो त्यो होइन, त्यो गुनासो मिडियाको हिसाबले तपाईँको हुन सक्ने भयो, कार्यकर्ताको हिसाबले मेरो पनि हुन सक्ने भयो, मभन्दा मात्रामा रहनेकै हुन सक्ने भयो। तर यो गुनासो 9 जना साथीहरू चाहिँ हुँदैन, किनभने उहाँहरू नै जिम्मेवार हो।
त्यसो भए शीर्ष नेताले टिका टिप्पणी गर्न मिल्दैन, सचिवालयमा बसेर पार्टीको निर्णयको बारेमा टिका टिप्पणी गरेर आलोचना गर्न मिल्दैन भन्ने तपाईँको भनाइ।
उहाँहरू नै हो जिम्मा लिने कि उहाँले हो, उहाँहरूले कि उहाँहरू एक्ज्याक्टली मेरो भनाइ चाहिँ, मेरो निजी मत चाहिँ त्यही हो। किनभने कि 9 जनाबाट 10औँ नम्बरमा झर्नु पऱ्यो, हामीसँगै बसेर खै गरे भनेर भन्नु पऱ्यो। मलाई त अधिकार छ नि, म त 10 नम्बर पनि होइन, अलिक फेदको नम्बरको 45 नम्बरभित्र पर्ने मान्छे हो म, होइन? मैले त भन्न पाइने भए 9 नम्बरसम्मले किन काम नगरे भन्न पाउने भयो। रोल नम्बर 1 देखि 9सम्म रहनुभएका शीर्ष नेताहरूले त जे जे उहाँहरूको समस्या त्यही मिलाउनु पऱ्यो नि। उहाँहरूलाई त हामीले जिम्मै लगाएको छौँ त। दुईवटा शक्तिशाली पार्टी भङ्ग गरेर 9 जनाले गर्नु जिम्मा लगाइएको छ। 9 जना साथीहरू आफू चाहिँ यताउति दौडिरहने, अनि कोहीले 1 नम्बरलाई दोष दिने, कोहीले 2 नम्बरलाई दोष दिने, कोहीले 3 नम्बरलाई दोष दिने त भएन। 9 जना सामूहिक रूपमा उहाँहरूले जिम्मा लिनुपर्छ यसमा। हो
तर नेपाल कम्युनिस्ट पार्टी आज देशको सबभन्दा ठुलो र शक्तिशाली पार्टी हो नि।
हो।
यो पार्टीको आजसम्म पोलिट ब्युरो बनेको छैन, केन्द्रीय समितिको बैठक भएको छैन, सचिवालयको बैठक पनि पछिल्लो समय रोकिएको छ विष्णुजी। स्थायी समितिको बैठक कहिले हुने हो अन्यलमा छ।
फेरि
अब ठ्याक्कै मलाई आज बताइदिन्छु, यो चारै कुरामा तपाईँले क्लियर कट गर्नुहोस् है।
म एकदम क्लियर गर्छु तपाईँलाई। पहिलो कुरा, सचिवालयले गृह कार्य नगरेसम्म केही पनि हुँदै हुँदैन। मेरो नि प्रश्न तपाईँसँगै के हो भने सचिवालयले चाँडोभन्दा चाँडो अनुत्तरित प्रश्नको उत्तर बनाएर ल्याउनु पर्यो।
तर सचिवालयले दुईजनालाई जिम्मेवारी दिएको छ नि त, विष्णुप्रसाद पौडेल र रामबहादुर थापा बादललाई।
त्यो भने के होइन, यो पनि टार्ने कुरा भयो। उहाँहरूले काम नगरेर त्यो 2 जना हटाएर अरू 2 जना थप्न सक्नुहुन्छ उहाँहरूले। त्यो त 9 जनाको काम हो कि। फेरि पनि 9 जना कता कता के के जिम्मेवारी भएको कारणले गर्दा नेताजीहरूको कोही प्रधानमन्त्री हुनुहुन्छ, कोही पार्टीको अध्यक्ष हुनुहुन्छ, कोही वरिष्ठ नेता हुनुहुन्छ, विभिन्न जिम्मेवारी भएको कारणले गर्दा ल दुईजना तिमीहरू गृह कार्य गरेर चाँडोभन्दा चाँडो ल्याऊ भन्नुभयो उहाँहरूले, ठिक छ। त्यो जिम्मेवारी अन्तर्गत यदि 2 जना नेताहरूले काम गर्न नभ्याउनु भएको, नसक्नु भएको भने त अरू 2 जना थपे भइगयो नि 9 जनाभित्रकै, उहाँहरूले गर्ने हो। अब 1 2 3 भनेर भन्नुपर्दा तपाईँले सोध्नुभएको प्रश्नमा 1 नम्बर सचिवालयले बैठक गरेर टुङ्ग्याउनु पर्यो। सचिवालयले के के टुङ्ग्याउनु पर्यो भन्दाखेरि स्थायी समितिमा लैजाने विषय के के हुन्, जस्तो उदाहरणको लागि पोलिट ब्युरो बनाउने पोलिट ब्युरोको प्रस्ताव होला, जिल्ला कमिटी भए जिल्ला कमिटीको प्रस्ताव होला, प्रदेश कमिटी भए प्रदेश कमिटीको प्रस्ताव होला, अथवा कुनै कार्यक्रम पास गर्नुपर्ने कार्यक्रमको खाका होला। यी सबै चिज उहाँहरूले तयार गर्नु पर्यो पहिलो कुरा त। त्यो तयार भएपछि उहाँहरूले बैठक राखेपछि बैठक भइहाल्छ नि। अब साथीहरू आफै बैठक गर्नुहुन्न, 9-9 जना साथी हुनुहुन्छ जम्मा, उहाँहरूले निर्णय गर्नुहुन्न। अनि तल तल गएर खै 441को बैठक बसेको, खै जिल्ला कमिटी बसेको, खै प्रदेश कमिटी बनेको, खै पोलिट ब्युरो बनाएको भन्न थाल्यो भने त मिल्दो कुरा भएन।
त्यसो भए सचिवालयको बैठक अब कहिले बस्छ त?
त्यो त मैले भन्न सकिनँ, किन भन्दाखेरि किनभने होइन, त्यो त पार्टी अध्यक्षहरूले डाक्ने हो, त्यो प्रधानमन्त्री होइन, दुईजना हुनुहुन्छ, हामीसित दुईजना अध्यक्ष हुनुहुन्छ,
प्रधानमन्त्रीले कहिले बैठक राख्नुहुन्छ। तर पनि त प्रधानमन्त्री त पार्टी अध्यक्ष पनि हो नि त केपी शर्मा ओली। विष्णुजी, शक्तिशाली र आधिकारिक अध्यक्ष त केपी शर्मा ओली हो नि, पार्टीको एक नम्बरको अध्यक्ष त उहाँ हो।
सबै शक्तिशाली हुनुहुन्छ। एक नम्बरको अध्यक्ष तपाईँले भन्नुभएको जस्तै रोल नम्बर 1 मा प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। उहाँहरू 9 जनाकै सल्लाहमा, त्यही एकजनाको मात्रै इच्छाले हुँदैन कि फेरि यो पनि तपाईँलाई म क्लियर गरौँ।
उसो प्रधानमन्त्रीले चाहेर पनि सचिवालयको बैठक राख्न सक्नुहुन्न, राख्न सक्नुहुन्न।
उहाँले प्रधानमन्त्रीले चाहेर सक्नुहुन्छ, तर प्रधानमन्त्रीले के गर्नुहुन्छ भने उहाँले आफूसँगै रहनुभएको अर्को अध्यक्षलाई सोध्नुहुन्छ तपाईँको समय के छ, तुरन्त बैठक बस्नु पर्यो। त्यसो रोल नम्बर 3 को वरिष्ठ नेतालाई सोध्नुहुन्छ, 4 नम्बरको वरिष्ठ नेतालाई सोध्नुहुन्छ, अरू नेताहरूलाई सोध्नुहुन्छ, तपाईँहरू एभाइलेबल हुनु पर्यो है, 9 को 9 उपस्थित भएर निर्णय गर्नुपर्छ भन्नुहुन्छ उहाँले। 9 मध्ये केही साथीहरू अथवा बहुसङ्ख्यामा रहेका साथीहरूले आफ्नो समय छैन भने त उहाँहरूले बैठक डाक्नुहुन्न। अनि गाली चाहिँ हामी कहाँ गर्छौँ भने रोल नम्बर 1 र 2 लाई गाली गर्छौँ होला सम्भवतः, अथवा 1 नम्बरलाई गाली गर्छौँ होला, अध्यक्षले किन बैठक राख्नु भएन भनेर। तर हामी के चाहिँ प्रश्न गर्दैनौँ भने 9 जना साथीहरू उपलब्ध नभएर त बैठक नभए होइन भनेर चाहिँ प्रश्न कहिले पनि गर्दैनौँ कि। मेरो आफ्नो बुझाइमा चाहिँ 9 जना साथीहरू उपलब्ध हुनै पर्यो उहाँहरू। जस्तो अहिले 2 जना नेताहरू काठमाडौँ बाहिर हुनुहुन्छ, मलाई थाहा छ, अध्यक्ष प्रचण्ड पनि बाहिर हुनुहुन्छ, सचिवालय सदस्य रामबहादुर थापा पनि बाहिर हुनुहुन्छ, मिडियामा आइरहेको छ। त्यस्तै अरू कोही नेताहरू बाहिर हुनुहुन्छ होला, उहाँहरू सबै जम्मा हुनु पर्यो। कि उहाँहरू जम्मा नभए नि हुने भएदेखि के भन्नु पर्यो भने म नभए पनि केही छैन, तपाईँहरू उपलब्ध साथीहरूले निर्णय गर्नुहोस् भनेर दिनु पर्यो अध्यक्षलाई। अध्यक्ष त यहीँ उपलब्ध हुनुहुन्छ, त्यो हिसाबले निर्णय हुनसक्छ, त्यो नभइकन त हुँदैन नि त।
त्यसमा प्रचण्डले चाहेर सचिवालयको बैठक राख्न सक्नुहुन्छ, त्यो अधिकार दिएको छ पार्टीले।
अनि यो चाहिँ सामूहिक कुरा हो कि सामूहिक कुरा भनेको के हो, 9 जना उपलब्ध हुनु पर्यो, कसले चाहने नचाहने भन्ने होइन। अध्यक्षहरूले के गर्नुहुन्छ भने अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष प्रचण्डहरू उहाँहरू सल्लाह गर्नुहुन्छ, सल्लाह गरेर नेताहरू उपलब्ध छ कि छैन हेर्नुहुन्छ, भएपछि बैठक राख्नुहुन्छ, त्यही हो कुरो।
तर कम्युनिस्ट पार्टीभित्र पछिल्लो समय एउटा मत पनि आएको छ, बाहिर सार्वजनिक भएको छ, वान म्यान वान पोस्ट, त्यो सम्भावना छ।
अब के के गर्नुहुन्छ उहाँहरूले राखे भइहाल्यो, त्यसमा के ठुलो कुरा भयो र।
झलनाथ खनालले भनिसक्नु भएको छ, सार्वजनिक रूपै भनिसक्नु भएको छ।
अनि एकजना दुईजना कुरा त केही भनेर हुँदैन। जस्तो मलाई भन्नुहुन्छ भने म जो जो इलेक्टेड छ त्यही त्यही पद दिउँ भन्छु। गाउँपालिका अध्यक्ष को हुन्छ कम्युनिस्ट पार्टीको भने गाउँपालिका अध्यक्षले बनाइदियो हुन्छ भन्ने लाग्छ मलाई। कि जनताले उसलाई चुनेको छ, अरू नचुनिया मान्छेले किन बनाउनु पर्यो? म त भोट हालेर जितेको मान्छे होइन, त्यो जितिएको नम्बर 1 पदमा मलाई नराखे हुन्छ, किन म इलेक्टेड होइन। सांसद इलेक्टेड हुनुहुन्छ उहाँलाई नेता बनाइदियो हुन्छ। मलाई भन्नुहुन्छ भने त म त त्यो मत राख्छु, तर मेरो मतले त हुँदैन नि। पार्टी भनेको सबैको मतलाई मन्थन गरेर आएको बहुमतलाई लागू गर्ने हो। के गर्ने हो त्यो पनि त्यो सचिवालयले ल्याउनु पर्यो।
तर आन्तरिक द्वन्द्व र किचलो त छ नि विष्णुजी, पार्टीभित्र नेताहरूको बिचमा मनमुटाव त छ नि।
अहिले यहाँले भन्नुभयो नि, अहिले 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 होइन, अहिले ऋषिजीले भन्नुभयो नि भर्खरै एकजना हाम्रो आदरणीय नेताको नाम लिएर भन्नुभयो नि वान म्यान वान पद हुनुपर्छ भनेर भन्नुभयो नि, त्यो पनि त्यहीँ सचिवालयमै भन्नु पर्यो, त्यहीँ निर्णय गर्नु पर्यो।
अब
9 जनाको बिचमा भोटिङ नै गरेर गर्न ढिलो हुँदैन, हातै ठडाएर गर्न सकिन्छ। त्यहीँ के गर्ने निर्णय गर्नु पर्यो, निर्णय पुगेपछि त्यस अनुसार विधि बनाएर ल तपाईँहरू यो चाहिँ यो काउन्टीमा बस्नु भनेपछि मानिहाल्छन् नि। कार्यकर्ता जम्मै अनुशासित छ हाम्रो पार्टीमा, समस्यै छैन।
यसपटक मन्त्रीबाट जनताले धेरै अपेक्षा गरेका थिए, यो सरकारको मन्त्रीहरूले राम्रो काम गर्छ, पर्फर्मेन्स राम्रो दिन सक्छ। अब जनताको चाहना अनुसार काम नगर्ने मन्त्रीलाई प्रधानमन्त्रीले पुनर्गठन गरेर हटाउनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त अब।
अब यस्तो र यसमा त मूल्याङ्कनै गर्नुपर्छ नि त। बजेट लागू भयो 4 महिना भयो जम्मा, 4 महिनामा बजेट लागू गरे कि गरेन मूल्याङ्कनै गरेको छैन। मूल्याङ्कनै नगरिकन मन्त्रीले काम गरे गरेन भन्ने त अवधारणाको आधारमा बोले जस्तो हुन्छ नि त। हामी चाँडै नै सम्भवतः मङ्सिरको पहिलो हप्तामा नै हामी पहिलो चौमासिक समीक्षा बैठक बस्दैछौँ प्रधानमन्त्रीको अध्यक्षतामा। त्यो बैठकले जे निष्कर्ष निकाल्छ त्यसअनुसार जान्छ नि त, किनभने कारण होला नि त मन्त्रीज्यूहरूले हामीले अपेक्षा गरे जस्तो काम कुनै गर्न नसकेको। जस्तो एउटा उदाहरण दिउँ न, हामीले चाहिँ फलान ठाउँको बाटो बन्नु पर्थ्यो भन्यो अरे, ल उदाहरणको लागि ल नागढुङ्गाबाट चाहिँ उतातिर नौबिसे जाने सुरुङ चाहिँ शिलान्यास गर्नु पर्थ्यो अरे भनेर चाहिँ हामीलाई लाग्यो होला अरे। त्यसो तयारी गर्नुभएको छ कि छैन भनेर त हामीले त्यहाँको मन्त्रीज्यूलाई सोधेकै छैनौँ नि। भौतिक पूर्वाधार मन्त्रीज्यूलाई सोधेर उहाँको प्लान रहेछ भने त सिद्धिको कुरो। अब ठेक्का लगाउने समय भनेको
तर प्रधानमन्त्रीको चाहना अनुसार मन्त्रीले काम गर्न सकेन भने, उहाँको स्पिडमा हिँड्न सकेन भने के काम लाग्ने ती मन्त्री हो?
त्यही त सक्नुभयो वा सक्नु भएन भन्ने कुरा त मूल्याङ्कन गर्नु पऱ्यो नि। यत्तिकै तपाईँले र मैले भन्यो भने त न्याय हुँदैन नि। ऋषिजी काम नलाग्ने मान्छे भनेर मैले प्याच्च भनेर त मिलेन नि। तपाईँलाई काम नलाग्ने भन्नलाई तपाईँको कारण मैले बताउन सक्नु पऱ्यो होइन। त्यस कारणले गर्दा हाम्रो मन्त्रीज्यूहरूले काम गर्नुभएको छ कि छैन भन्ने कुरो त मूल्याङ्कन त प्रधानमन्त्रीले गर्नुहुन्छ नि। उहाँले समीक्षा बैठकै राख्नु भएको छैन अहिलेसम्म। समीक्षा बैठक पहिलो चौमासिक समीक्षा बैठक मङ्सिरको पहिलो हप्तामा हुन्छ, त्यसको लागि उहाँले सफ्टवेयर डेभलप गर्नुभएको छ, त्यसको चाहिँ मापन गर्ने पनि विधि तयार गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। त्यो मापन गर्ने विधि भनेको के हो भन्दाखेरि असारको लास्टमा जुन 2-2 दिन 3-3 दिन लगाएर चाहिँ प्रेजेन्टेसन गराइएको थियो, यो काम यति यति दिनमा गर्ने मन्त्रीज्यूहरूले भन्नुभएको छ।
त्यही प्रिन्ट गरेर हरेक मन्त्रीजीको टेबलमा राखिदिनु भएको छ। प्रधानमन्त्री अब त्यही पल्टाउनुहुन्छ, यसअनुसार कति भयो ल भन्नुहोस् भन्नुहुन्छ, भएको रहेछ भने क्या बात भन्नुहुन्छ, भएर भने किन गर्नु भएन भन्नुहुन्छ। लजिकल कुरा आएछ भनेदेखि ल ठिक छ सुधार्नुहोस् अगाडि बढ्नुहोस् भन्नुहुन्छ, लजिकल कुरा आएन भने आलोचना होला, कुरा त त्यही त हो नि, सबैमा हामी वस्तुपरक ढङ्गले जानु पऱ्यो नि।
त्यसो भए अन्तर प्रदेश परिषदको बैठक कहिले डाक्नुहुन्छ प्रधानमन्त्री, ठ्याक्कै मलाई बताउनुहोस् त आजको दिनमा।
मङ्सिर 15 भित्रमा बस्छ होला, 15-16 भित्र तयारीमा छौँ, किनभने त्यसमा 2-4 दिन तलमाथि पर्न सक्छ, मङ्सिर महिनामा हुन्छ, किनभने
त्यसको तयारीमा तपाईँले जुट्नु भएको छ। त्यसमा सङ्घीय कानुनहरू अब छिटै बन्छ।
सबै बन्छ।
पार्लियामेन्ट कहिले बोलाउँदै हुनुहुन्छ प्रधानमन्त्रीले?
पार्लियामेन्ट बोलाउने कुरा भनेको चाहिँ सल्लाहमा गर्नुपर्ने हुन्छ, सभामुखजी चाहिँ सल्लाह हुन्छ होला, प्रधानमन्त्रीले गृह कार्य गर्न चाँडै बस्छ।
किनभने धेरै ऐन कानुनहरू तपाईँले बनाउनु छ, निर्माण गर्नु छ।
हो, किनभने म एउटा कुरा त क्लियर भन्न सक्छु यहाँलाई कि हाम्रो अहिलेको सरकार जुन 2/3 बहुमतबाट बनेको सरकार छ होइन, यो सरकारले आवश्यक पर्ने भन्दा कतिपय विषयहरू चाहिँ अध्यादेशबाट ल्याउँदैन कानुनहरू होइन, सिधै पार्लियामेन्टमै गएर संसदीय छलफलबाट नै कानुन बनाउँछ। अहिले बित्ने केही कुरा रहेछ भने अर्कै कुरा हो। त्यसो भएकोले हामीलाई धेरै कानुन बनाउनु पर्ने भएको र कानुनको अभावमा अगाडि बढाउन नसकिरहेको स्थितिमा चाँडोभन्दा चाँडो त पार्लियामेन्ट त बोलाइन्छ नै।
तर तपाईँलाई थाहा छ राजपाको एउटा शर्त आएको छ नि, छठपछि हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ यदि संविधान संशोधन भएन भने।
त्यो उहाँहरूको कुरा हो, उहाँहरू स्वतन्त्रता छ, उहाँले सरकारलाई समर्थन गर्ने वा नगर्ने होइन, सँगै बस्ने वा नबस्ने उहाँहरूको कुरा भयो।
तपाईँले के गर्नुहुन्छ?
उहाँहरू त एउटा पार्टी हो नि त, स्वतन्त्र पार्टी हो, त्यो पार्टीलाई हामीले जबरजस्ती समर्थन गर भने होइन होइन, उहाँहरूले इच्छाले समर्थन गर्नुभयो, धन्यवाद भनेका छौँ हामीले। हामीले नै उहाँहरूको तलको सरकारले समर्थन गरिदिएका थियौँ 2 नम्बर प्रदेशको। पछि गएपछि त्यहाँ हामीलाई ठिक लागेन, तपाईँहरूको सरकार ढाल्दैनौँ, हामी समर्थन फिर्ता लिन्छौँ भन्यौँ हामीले पनि। सरकार चलि नै रहेको छ, हामीले अवरोध केही गरेका छैनौँ। ठिक त्यस्तै राजपालाई पनि यो सरकारलाई समर्थन गर्न मन लागेन भने उहाँको कुरा, समर्थन गर्नलाई धन्यवाद छ उहाँहरूको कुरा।
तर प्रधानमन्त्रीले भन्नुभएको थियो नि, म संविधान संशोधन गर्छु, छठपछि एउटा प्रक्रिया मिलाउँछु।
हामी त होइन, हामीले त केही कुनै कुरा फेरेकै छैनौँ नि। राजपाले हाम्रो सरकारलाई समर्थन गरोस् वा नगरोस् होइन, समर्थन गर्नुपर्छ शर्तमा हामीले संविधान संशोधन कुरा गरेका होइन, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्छौँ भनेको हो। काम गर्दै जाँदै संविधान नै बाधक पऱ्यो कुनै क्लज भने त्यसलाई संशोधन गर्ने हो मात्र। हामी के गर्दैनौँ, लोकतन्त्रको मूल्य मान्यतालाई भाँच्दैनौँ, त्यति मात्रै कुरा हो। अरू भनेको जनताको हितमा, राष्ट्रको हितमा आवश्यक पनि जे कुरा नि संशोधन हुन्छ, नहुने कुरा छैन। त्यो राजपाले समर्थन गरे पनि नगरे पनि, समर्थन फिर्ता लिए पनि जारी राखे पनि त्यो गर्ने काम त गरिहालिन्छ, त्यसमा कुनै दुविधा राख्नै पर्दैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि सरकार असफल भयो भनेर भन्न थालेको छ। तपाईँ के भन्नुहुन्छ, सरकार सफल भएको जस्टिफाई आज तपाईँले जनतालाई कसरी दिनुहुन्छ?
के को आधारमा होइन, म चाहिँ यसो
शान्ति सुरक्षाको बारेमा, विकास निर्माणको बारेमा सरकारले जसरी काम गर्नुपर्थ्यो त्यतातिर ध्यान पुर्याउन सकेन, डिसिजन लिन सकेन, निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, त्यसलाई पक्रन सकेन, कारवाही गर्न सकेन, कानुनी दायरामा ल्याउन सकेन भन्ने त गुनासोहरू त छ नि।
भन्छु, हो यस्तो रह्यो ऋषिजी, यस्तो रह्यो। यसमा मेरो जवाफ यसमा के हो भने सरकार सफल भयो कि असफल भयो भन्नलाई के को आधारमा भन्नु प्रश्न त गर्ने अधिकार मलाई पनि रह्यो नि होइन, सरकारलाई पनि रह्यो नि। आधार आएछ भने त्यो आधारमा बहस गर्न सक्ने भयो। उदाहरणको लागि अहिले भर्खरै तपाईँले भन्नुभयो जनचाहना अनुसार काम भएन, मैले अघि नै व्याख्या गरिसकेँ जनचाहनाको व्याख्या कसरी गर्ने। शान्ति सुरक्षाको कुरा तपाईँले गर्नुभयो नि, शान्ति सुरक्षामा जम्मा जम्मी एउटा कुरामा गएर कुरो टुङ्गिएको छ। बलात्कारका तमाम घटनामध्ये कञ्चनपुरको एउटा बालिकामाथि भएको अमानवीय एउटा घटनाको लागि हामीले उठाइरहेका छौँ। त्यसमा सरकार हात पैर बाँधेर फाइल बन्द गरेर बसेको क्वेसन गर्ने ठाउँ थियो। कहिलेकाहीँ चोरहरू समातिन सक्दैनन्, फटाहरू उम्किराखेको हुन्छ, तर कानुनबाट कहिले पनि सदाको लागि त उम्किन सक्दैनन् नि। 30 वर्ष पनि मान्छे समातेको घटना तपाईँहरूले समाचारमा छाप्नु भएको छ। फेरि यो शब्द प्रयोग गर्दा निर्मलाको 30 वर्षपछि आउने भयो भन्ने आउला भन्ने डर लाग्छ। कहिलेकाहीँ हाम्रो मिडिया यति रियाक्टिभ भइदिन्छ कि एक प्रसङ्ग भनेको कुरा अर्को प्रसङ्ग लगेर जोडिदिन्छ र बर्बाद गरिदिन्छ होइन। म यहाँ सतर्कतापूर्वक बोल्दैछु, कुनै घटनामा ढिलो भए अहिले धेरै चर्चामा आएको कञ्चनपुरको एकजना बालिकामाथि भएको अमानवीय घटनाको, अपराधी घटनाको अपराधी नसमातेकोमा चाहिँ टिप्पणी आएको छ। त्यसलाई हामीले अन्यथा मान्नै हुँदैन, हामी त्यसमा लागिरहेका छौँ। नलागे भए गाली गर्नु पर्थ्यो, हामी त्यसमा लागिरहेका छौँ। के चाहिँ गर्नु भएन यस्ता घटनाहरूमा भने, जस्तो मैले अर्को समाचार सुने, खै को को धरना बस्नु पऱ्यो भने सुने, कुनै खै को को बस्नु पऱ्यो, मैले मिडियामा चाहिँ नाम त थाहा भएन मलाई, को को बस्नु पऱ्यो भन्ने सुने।
निर्मलाका आमा बुवा नै धरना बस्नु भएको छ।
यो पनि मलाई धेरै सान्दर्भिक किन लाग्दैन भने कुनै चोरभित्र बसिरहेको छ, त्यो चोरलाई तपाईँले देख्नु भएको छ, मैले पनि देखाएको छु, त्यसलाई बाहिर नल्याइदिए भए धरना बसेर निकाल बाहिर भन्ने हो। तपाईँ हामी सबै लागेका छौँ त चोर समाउनुको लागि, खराब मान्छे समाउनुको लागि। फेला परिरहेको छैन भने त्यसमा यस्तो खालको एक्सनको पनि कुनै अर्थ हुँदैन, बेकारमा जनतालाई दुःख दिने मात्रै काम हुन्छ, त्यसमा अनावश्यक राजनीतिक गन्ध आयो कि भन्ने पनि हुन जान्छ। त्यसलाई छोडेर भन्ने हो भने नेपाली काङ्ग्रेसले सरकार असफल भयो भनेर त भन्ने नै भयो नि। नेपाली काङ्ग्रेसले नेकपाको सरकार सफल भयो भने उसको त बजारै सुकिगयो त। यति भन्दा त उसको सांसद सङ्ख्या घटेर यतिमा आएछ।
यस्तो अप्ठ्यारोमा त उसको पार्टीभित्र एकता भइरहेको छैन भने नेपाली काङ्ग्रेसले गजबसँग सरकार सफल भएको छ, नेकपा बलियो भएको छ भने त उसले पार्टी नै विलय गर्ने भइगयो नि।
तर भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेन यो सरकारले भन्ने जनताको प्रश्नहरू छन्।
यसमा पनि केस टु केस जाउँ होला। 100% भ्रष्टाचारी चाहिँ कारवाहीमा परे, भ्रष्टाचार जिरोमा आयो भनेर त मैले नै कहाँ दाबी गर्छु र? हामी भ्रष्टाचार विरुद्ध लागिरहेका छौँ। अहिले अख्तियारले गरिरहेका कारवाहीहरू अघि नै यहाँले उठाउनु भयो नि, यो चाहिँ राजस्व अनुसन्धान विभागबाट भएका कारवाहीहरू पहिलोचोटि होइन, अर्थ मन्त्रालयको कर्मचारीलाई अर्थकै प्रशासनबाट चाहिँ कारवाही भएको यी घटनाहरूलाई त हामीले केस टु केस हेर्नु पऱ्यो नि। मुद्दा वाइज जाने भयौँ भने हामीले सन्तोष गर्ने धेरै ठाउँ होला, अलि पुगेन भन्न सक्छौँ हामीले, अलि धेरै गरौँ भन्न सक्छौँ, तर ब्ल्याङ्केटमा के पनि भएको छैन भन्यो भने त दिनलाई रात पारे जस्तो हुन जान्छ नि, त्यो चाहिँ गलत हो भन्नु लाग्छ मलाई।
तर पप्पु कन्स्ट्रक्सनले गरेको कामलाई सरकारले छ नि अब बदर गर्छ कि सदर गर्छ?
त्यो कानुन बमोजिम गर्छ। अहिले पप्पु कन्स्ट्रक्सनको मालिकहरू समातिनु भएको छ, सांसदै हुनुहुन्थ्यो के अरे एकजना सञ्चालक त उहाँ निलम्बनमै पर्नु भएको छ। अब यत्रो मिडियाले उठाएको छ, मिडियाले उठाउनै पर्दैन, व्यवहारमै पनि पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएका कतिपय कुराहरू काम भइरहेको छैनन्। पछिल्लो घटना हेर्ने हो भने यो सिक्टा सिँचाइको त एउटा टेन्डरै बदर भएको छ होइन, यहीँ काठमाडौँ वरिपरि पनि बनाउनु पर्ने पुलहरू बनेका छैनन्, त्यसमा सबैको ध्यान गएको छ, अख्तियारको आँखा गएको छ, यो कानुनी कारबाही हुन्छ।
तर राष्ट्र ब्याङ्कको भवन चाहिँ पप्पुले बनाउने भनेर सहमति भइसकेको छ, टेन्डर परिसकेको छ। अब तपाईँहरू के गर्नुहुन्छ, रोक्नुहुन्छ कि?
टेन्डर त परेको छ, टेन्डर त अवार्ड गरिएको छैन नि, टेन्डर ओपन गर्नु पर्यो, ओपन गरेर चाहिँ दिनु पर्यो, दिए त छैन नि,
पप्पुले पाउँछ कि पाउँदैन? जनता जान्न चाहन्छन् आज, अहिलेसम्म दिनुभएको छैन,
त्यहाँ दिइएको छैन नि होइन, दिएको छैन भने त त्यही अनुसार बुझ्नु पर्यो नि।
त्यसो भए पप्पुले पाउँदैन।
हजुर, कानुन अनुसार जे हुने हो त्यही हुने हो। हामीले के बुझ्नु पर्यो भने कुनै कति एउटा कुरा चाहिँ स्पष्ट पार्नु यहाँ फेरि गलत अर्थ लाग्ला भन्ने हिसाबले, कानुनको दफा उपदफा पल्टाएर मात्रै कोही शुद्ध हुँदैन। कसैको ब्याकग्राउन्ड, कसैको चाहिँ ट्र्याक रेकर्ड खराब छ भने सरकारले खराब ट्र्याक रेकर्ड भएकोलाई अगाडि बढ्न दिँदैन। निर्माणको सन्दर्भमा जसले कम्प्रोमाइज गरेर गुणस्तरहीन काम गरेको छ त्यसले ठेक्कापट्टा पाउनु हुँदैन, कहीँको पनि पाउनु हुँदैन। त्यो जसुकै असल होस्, व्यक्ति असल पनि हुनसक्छ है, व्यक्तिको बारेमा कुरा होइन, तर जनतालाई दिनुपर्ने हो, पाउनु हुँदैन, पाउँदैन हो, एक्ज्याक्टली।
उसले टेन्डर पारोस् या नपारोस्, यदि गलत छ भने उसले ठेक्का पाउँदैन। सरकारको बटम लाइन त्यही हो। त्यसो भए अब नेपाल भारत सम्बन्ध सुध्रेको हो प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा?
सुदृढ हुँदै गइरहेको छ, सुध्रियामा सुदृढ भइरहेको छ त।
एकदम राम्रो छ नेपाल भारत सम्बन्ध।
भारतको प्रधानमन्त्री यो बिचमा कतिचोटि नेपाल आउनुभयो ल भन्नुहोस् हो, यदि सम्बन्ध बिग्रेको भए कसरी आउनुहुन्थ्यो?
दुई पटक आउनुभयो उहाँ प्रधानमन्त्री भइसकेपछि।
सुदृढ भएकै कारणले आउनुभयो। भारतसित सम्बन्ध सुधार भएको छ, सुदृढ भएको छ, अझ सुदृढ हुँदै जान्छ। चिनसित सम्बन्ध सुमधुर भएको छ, अझ सुमधुर हुँदै जान्छ। लगायत अन्य मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध सुध्रेको छ, सुमधुर हुँदै जान्छ। नेपालको प्रधानमन्त्रीले पहिलो प्रधानमन्त्री भएपछि एउटा डिप्लोमेटिक मिसनमा चाहिँ डिप्लोमेटिक कोरका साथीहरूलाई डाकेर, प्रतिनिधिलाई डाकेर मन्तव्य दिनुभएको थियो र उहाँले के भन्नुभएको थियो भने नेपालको मित्र सबै छन्, शत्रु कोही पनि छैनन् भन्नुभएको थियो। सबैसित मित्रता, दुर्भाव कोहीसित पनि छैन।
त्यसो भए यो सरकार चिनमुखी कि भारतमुखी?
नेपाल सरकार नेपालमुखी हो र
तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि, कुनै सरकार भारतमुखी भइदिएको उदाहरण पनि छ, कुनै सरकार चिनमुखी भइदिएको धेरै उदाहरणहरू पनि प्रशस्त रूपमा बाहिर आएको छ।
त्यही भएर त यो सरकारले गरेको कुरा बुझेकै छैन नि मान्छेले। हामीले अहिले भनेनौँ,
चिनको इन्ट्रेस्टमा काम गर्ने हाम्रो देशका धेरै नेताहरू पनि छन्, तपाईँलाई थाहा छ भारतको।
सुरुमै हामीले बहस गरेनौँ त एउटा विषय। हामीले चाहिँ व्यवस्थित ढङ्गले निर्णय बाहिर ल्याउने भन्दा पच्याएको छैन नि मान्छेलाई, बानी परेको छ के छ भन्दाखेरि तुरुन्तै। अब सरकार कस्तो हुनुपर्छ भन्दाखेरि हामीलाई बानी के परेको छ भने कि चिनमुखी बन्नुपर्छ कि भारतमुखी बन्नुपर्छ भन्ने बानी परेको छ। नेपालमुखीको त बानी नै परेको छैन नि, हो त्यो बानी पार्दैछौँ हामी अहिले।
त्यसो भए यो सरकार नेपाली जनताको चाहना अनुसार अगाडि बढ्छ, भारतसँग चिनसँग राम्रो सम्बन्ध राखेर जान्छ।
हो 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 हो, एकदम सबैसँग सम्बन्ध राख्छ, कसैसँग वैरभाव राख्दैन र आफ्नो मुलुकको हितमा मात्रै काम गर्छ, अहिले अर्को मुलुकमा काम गर्दैन।
तर तपाईँलाई थाहा छ तातो पानी नाका अझै पनि खुलेन नि विष्णुजी,
मे 1 सम्म कुर्नुहोस् न, मे 1 भनेको छौँ होइन हामीले, होइन भनेकै मे 1 छ त।
धेरै भयो नि, 3.5 वर्ष भइसक्यो भूकम्प गएको।
त्यो 3.5 वर्षमा त हामी थिएँ थिएनौँ नि त सरकारमा, त्यो भन्न पाउने भयो नि मैले। अब यतिखेर नयाँ सरकार आएछ, अहिले स्थिति सुध्रेको छ र चिन र नेपाल दुवै सरकारले के भनिरहेका छन् भने आउने मेमा तातो पानी नाका खुल्छ भनेका छन्। हामी त्यही अनुसार काम गरिरहेका छौँ। अब तपाईँले एउटा काउन्ट,
तर चिनले तातो पानीमा नाकाबन्दी गर्यो भन्नेहरू पनि छन् नि।
अब तपाईँ एउटा होइन एउटा काउन्ट डाउन राखौँ, म कसले के भन्छ त्यसमा जान चाहन्न। हामी मेको 30 तारिकलाई चाहिँ अन्तिम टुङ्गो मानौँ, मेको 30 तारिकबाट ओह्रालो गन्दै आउँ न त, कति बाटो बन्छ, तातो पानी नाका खुल्छ कि खुल्दैन। त्यसपछि हामी जुनको 1 तारिकमा फेरि यसै गरी बसौँ, खुल्यो कि खुलेन भनेर तपाईँ मलाई सोध्नुहोस्, खुल्या रहेछ भने देख्नुभयो ऋषिजी भनेर म भनौँला, खुल्या रहन्छ भने तपाईँले मलाई प्रश्न गर्नुहोला।
त्यसो भए यसपटक भएको सहमति अनुसार तातो पानी नाका चिनले खोल्छ,
हाम्रो तर्फ बाटो नबनेर हो नि त, हामी बनाउँदैछौँ नि त। हाम्रो टार्गेट मे 1 हो, मे महिना हो, 1 भन्दिनँ म, आउने मे महिनाभित्र तातो पानी नाका खोल्ने हाम्रो टार्गेट हो, अहिले लक्ष्य त्यो हो, त्यो अनुसार काम गरिरहेको छौँ हामी।
मे महिनाभित्रमा तातो पानी नाका खुल्छ। यदि चिनले चाहेन भने कसरी खोल्नुहुन्छ तपाईँहरू?
चिनले नचाहनुपर्ने कारण के छ?
उनीहरूले भनेका छन् त्यो नाका हामी नखोल्न पनि सक्छौँ भनेर सङ्केत गरेका छन्।
कहाँ भनेका छन्? त्यो भनेकै त्यो। त्यसो भए तपाईँलाई गलत सूचना आएछ, सूचना सच्याउनु होला।
चिनले त हतारेर भनेको छ, तिमीहरूतिर बाटो किन नबनाएको, ढिलो भयो व्यापार गर्न भनेको छ। एउटा व्यापारिक मुलुकले यत्रो राम्रो मार्केट हुँदा हुँदै बाटो बन्द गरेर बस्छ।
तर अहिलेसम्म गर्यो नि त।
हामीले बाटो किन बनाएन? हाम्रोमा त भुइँचालो गयो नि त, किन गएको त भुइँचालो 72 सालमा नजानु पर्थ्यो नि त्यो भुइँचालो। हाम्रो घर किन भत्काइदियो त्यसले? हाम्रो बाटो किन भत्काइदिएको थियो भुइँचालोले? त्यो नभए त बाटो चलिरहेको हुन्थ्यो, अहिले रसुवागढीको पनि बाटो बनिसकेको हुन्थ्यो, अनि हामी रेलमा फोकस हुन पाउँथ्यौँ। अहिले त हामीलाई हैरान कहाँ भएको छ भने तातो पानी बाटो पनि बनाउनै परेको छ, रसुवागढीको बाटो पनि बनाउनु परेको छ, रेल पनि ल्याउनै परेको छ, पैसा पनि थोरै छ। एक दुई तिनवटा काम गरिरहेको छौँ हामीहरू ऋषिजी, यो त गर्नै पऱ्यो नि।
त्यसो भए तेस्रो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउने कुरा चाहिँ पक्का पक्की भएन।
जनकपुर आउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको देशमा चुनाव लागिसकेको छ। मेरो आफ्नो जानकारीमा हामीले उहाँलाई निम्ता गरेका छौँ।
रेलको उद्घाटन गर्नको लागि तपाईँले बोलाउनु भएको छ।
हामीले त प्रधानमन्त्री मोदीलाई रामजानकी विवाहमै ढाकेका हौँ, बरियात लिएर आउनुहोस् भनेको हो। त्यो त यहाँ बिमस्टेकको सम्मेलन हुँदाखेरि द्विपक्षीय वार्तामा भनेको पत्राचार पनि गरेका छौँ। तर हामीलाई सङ्केत के आएको छ भने उहाँको चुनावी कार्यक्रम इत्यादिको कारणले गर्दाखेरि चाहिँ आउन सक्ने स्थिति नहोला जस्तो भन्ने सङ्केत आएको छ। औपचारिक घोषणा भएको छैन, औपचारिक नभएसम्म बोल्न मिल्दैन, किनभने मैले अघि नै भनेँ नि, यसै गरी फ्याट फ्याट बोलेर बिग्रिने हो जम्मै कुराहरू, बोल्न मिल्दैन हामीले। त्यस कारणले
त्यसमा यो सरकारले अब एक्सन ओरिएन्टेड भएर काम गर्छ।
यो सरकार आएकै एक्सनको लागि, एक्सनभन्दा दायाँमा गर्दै गर्दैन।
प्रधानमन्त्रीको एक्सन ओरिएन्टेड जुन छ नि, एउटा भिजन, विचार र कार्यशैली छ नि, त्यो कहिलेसम्म जनताले थाहा पाउँछन्?
हो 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 1.5 महिनापछि तपाईँले एक्सन रुम नै पाउनुहुन्छ सिंहदरबारमा। एउटा एक्सन रुम हुन्छ, त्यो एक्सन रुमबाट प्रधानमन्त्रीले तपाईँहरूको जस्तै टेलिभिजनको मोनिटरबाट नै मोनिटर गर्न थाल्नुहुन्छ। त्यो योजनामा छौँ हामी।
त्यसमा अब प्रधानमन्त्री सिंहदरबार आएर कहिलेदेखि काम सुरु गर्नुहुन्छ, थाल्नुहुन्छ त?
प्रधानमन्त्री भोलि नै आउन सक्नुहुन्छ, पर्सि नै आउन सक्नुहुन्छ, के ठुलो कुरा भएन।
त्यसमा स्वास्थ्यको कुनै पनि समस्या छैन प्रधानमन्त्रीलाई अब सिंहदरबार आउनको लागि।
छैन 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 छैन। हो, किन प्रधानमन्त्री सामान्यतया हरेक देशका प्रधानमन्त्रीहरूको तरिका के हुन्छ भने व्यस्ततालाई हेरेर, सुरक्षा र व्यस्तता सडकलाई हेरेर निवासमा बसेर काम गर्ने कि कार्यालयमा बसेर काम गर्ने भन्ने हुन्छ। कतिपय कुरा कार्यालयमा मात्र बसेर गर्नुपर्ने हुन्छ, त्यो बेला कार्यालयमा आउनुहुन्छ। कार्यालयमा नआएरै हुने कुराहरू चाहिँ उहाँहरूका सहयोगीहरूले कागजपत्र पुर्याइदिन्छ, निवासबाट पनि गर्नुहुन्छ। हाम्रो प्रधानमन्त्रीले पनि सिंहदरबारमा आएर काम गर्न केहीले रोकेको छैन, कुनै पनि बेला आउन सक्नुहुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली त निवासमा भन्दा कार्यालयमा आएर काम गर्ने प्रधानमन्त्रीको रूपमा चिनिनु भएको थियो नि।
ठिक हो, अब फेरि पनि त्यही हुन्छ, फेरि पनि त्यही हुन्छ। अब हामी चाहिँ भनिहाल्यौँ नि मैले, हामी एक्सन रुम नै राख्दैछौँ। यहाँ 7 जना मुख्यमन्त्रीहरूसित यहाँ डाइरेक्ट कुरा गर्ने योजनामा छौँ हामीहरू। अनि त्यसपछि मिडियाका साथीहरूले अन्तर प्रदेश बैठक कहिले बस्छ सोध्नै पर्दैन, दिनदिनै हामी अन्तर प्रदेश बैठक राखिदिन सक्छौँ। अहिले दुनियाँमा त डिजिटल वर्ल्डले त धेरै सहयोग गरिरहेको छ नि त, त्यही बाटोमा जाने योजनामा छौँ हामीहरू।
विष्णुजी, किनभने मलाई धेरैले के भनेका छन् भने विष्णु प्रसाद रिमाल एउटा शक्तिशाली व्यक्तिको रूपमा प्रधानमन्त्रीको निकट भएर काम गरिरहनु भएको छ। उहाँले बनाएको कार्यतालिका बाहेक प्रधानमन्त्रीले कुनै पनि काम गर्नुहुन्न र प्रधानमन्त्रीलाई कसलाई कसरी कहाँ भेटाउने भन्ने बारेमा पनि उहाँसँग छलफल भएर मात्रै हुन्छ भन्ने कुरा त सही हो।
यसमा चाहिँ अलिक सच्याउँछु मैले। हाम्रो तिनवटा निकायले प्रधानमन्त्रीसित काम गर्छ, एउटा निजी सचिवालय, एउटा स्वकीय सचिवालय र अर्को सल्लाहकार टिम। निजी सचिवालय सिंहदरबारमा रहन्छ, मन्त्रालयको फाइलहरू सिंहदरबारको निजी सचिवालयमा आउँछ। यहाँ सहसचिव र उपसचिवको नेतृत्वमा उहाँको निजी सचिवालय चल्छ। त्यहाँ आएका फाइलहरू अध्ययन गरेर त्यहाँ सही गर्नुपर्ने नगर्नुपर्ने कुराहरू निजी सचिवालयले लिएर जान्छ र स्वकीय सचिवालयमा बुझाइन्छ। स्वकीय सचिवालयको मुख्य कार्यालय चाहिँ बालुवाटारमा हुन्छ। प्रमुख स्वकीय सचिव अहिले नियुक्त हुनुभयो, योभन्दा अगाडि राजेशजी हुनुहुन्थ्यो, स्वकीय सचिव मात्रै। प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, उपसचिवहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि मूलत उहाँहरूले यो भेटघाट इत्यादिको काम उहाँहरूले गर्नुहुन्छ। कोसित भेट्ने, कोसित कुन बेला भेट्ने भन्ने मिलाउने काम उहाँहरूले हो। जनसम्पर्क सल्लाहकारले अरू सुझाव दिनुहुन्छ, हामीसित जनसम्पर्क सल्लाहकार पनि हुनुहुन्छ। सल्लाहकार समूहको म लगायत अरू साथीहरूको काम भनेको प्रधानमन्त्रीलाई आवश्यक पर्ने सुझाव र सल्लाह दिने हो। त्यो सुझाव र सल्लाह मान्न वा नमान्न प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ है।
तर तपाईँको डिक्टेट हुन्छ अरे नि प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई डिक्टेट गर्न सक्ने कुनै पनि मुलुकमा कोही पनि नागरिक हुँदैन, किनभने प्रधानमन्त्री भनेको प्रमुख कार्यकारी हो र उहाँले अरूलाई डिक्टेट गर्नुपर्छ। प्रधानमन्त्री कसैको डिक्टेसन सुन्नुहुन्न, हाम्रो मुलुकमा होइन कहीँ पनि सुन्नुहुन्न, प्रधानमन्त्री सुन्नु पनि हुँदैन। सल्लाहकारको कुरा जम्मै सुन्ने होइन प्रधानमन्त्रीले, उहाँले आवश्यक मात्रै सुन्नुहुन्छ। हामीले दिएका सुझावहरू ठिक भएदेखि र उहाँले सुन्नुभएका कुराहरू ठिक रहेछन् भने हामीले पनि जस पाउँछौँ। कहिले कुनै कुनै कुरा हामीले दिएको सुझावहरू उहाँले सुन्नुभयो र हामीले गलत सुझाव दिइरहेछौँ भने त्यसको अपजस हामीले लिनुपर्छ, उहाँले लिने हो। शक्तिशाली मान्छे होइन भन्ने कुरा पहिला हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नको लागि बालुवाटारमा तपाईँसँग अनुमति लिएर मात्रै मान्छेले भेट्न पाउँछन्।
हजुर, त्यो भन्नेले त मलाई भेटेकै रहन्छ भन्ने बुझ्नुपर्छ मैले, किनभने प्रधानमन्त्रीसित भेट्ने अनुमति लिनेहरू मलाई भेट्दै भेट्दैनन्, किनभने मैले अपोइन्टमेन्ट मिलाउँदै मिलाउँदिनँ। मलाई फोन गर्नु भने मैले त्यही भने तपाईँलाई नै भनेको छु त मैले, प्रधानमन्त्री भेट्नु पर्ने राजेशजीलाई कुरा गर्नुहोस्, रमेशजीलाई कुरा गर्नुहोस्, अच्युतजीलाई कुरा गर्नुहोस् भनेको छु नि तपाईँले। म त त्यो ढोकै होइन।
पस्ने ढोका त एउटा हुन्छ नि, म त ढोकै होइन भने म त कहाँबाट मैले रोक्नु र?
त्यो किसिमको मापदण्ड तपाईँले बनाउनु भएको कुरा बाहिर आएको छ पछिल्लो समय।
त्यस्तो होइन। हामी टिममा बसेर चाहिँ के चाहिँ गर्छौँ भने कस्तो पब्लिक कार्यक्रममा जाने कस्तोमा नजाने चाहिँ सल्लाह चाहिँ गर्छौँ, त्यो चाहिँ सही हो। फेरि त्यसमा मेरो पनि भूमिका हुन्छ।
त्यस भए पब्लिकको कार्यक्रममा जाने कि नजाने भन्ने डिसिजन तपाईँको हातमा छ।
हो, हामी सामूहिक रूपमा गर्छौँ, त्यो त हो। किनभने कस्तो कार्यक्रम प्रधानमन्त्रीलाई लानुहुन्छ कस्तोमा लानुहुन्न भन्ने हामीले सल्लाह गर्छौँ।
अब प्रधानमन्त्री कस्तो कार्यक्रममा मात्रै जानुहुन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छ।
हामी प्रधानमन्त्रीले विकास निर्माणका मुख्य कार्यक्रमहरूमा लैजान्छौँ। अब शिलान्यासका कुरा उद्घाटनमा जानुहुन्छ, तर प्रोजेक्ट कम्प्लिट भएको उद्घाटनमा जानुहुन्छ है, शिलान्यासमा जानुहुन्छ, उद्घाटनमा जानुहुन्छ।
अब उद्घाटनमा, रिबन काटनमा प्रधानमन्त्री जानुहुन्न।
सामान्य कुराहरूमा प्रधानमन्त्री कम चासो हुन्छ, कम पठाइन्छ, त्यही नै हो कुरो।
Thank you so much Vishnuji, thank you so much.
हस्, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, हस्।
हस्, नमस्कार।